एक हप्ता अगाडिदेखि नै सूचना प्रवाह गरे पनि अब यो मानो खाएर मुरी उब्जाउने समयमा नागरिकहरूको उपस्थिति अलिक कम देखिएको छ र पनि केही नागरिकहरूको हाम्रो नगरवासी आदरणीय महानुभावहरू उपस्थित हुनुभएको छ र यो खास गरिकन खाँदबारी नगरपालिकाले हालसम्म गरिरहेको सेवा प्रवाहको बारेमा र विकास निर्माण लगायत समग्र पक्षको बारेमा नगरपालिकाले आफ्ना कुराहरू सार्वजनिक गर्ने कार्यक्रम भएको हुँदाखेरि र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले आतिथ्य ग्रहणको क्रममा तलमाथि भयो भने म माफी चाहँदै अगाडि बढ्ने अनुमति चाहन्छु र कार्यक्रमलाई औपचारिक रूपमा ब्यानर पढेर उद्घाटन गरिदिनका लागि खाँदबारी नगरपालिकाका नगर प्रमुख र उपप्रमुखज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु ब्यानर पढेर।
पर्छ। 2081-82 को तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम मिति 2082 असार 20 गते शुक्रबार, स्थान खाँदबारी नगरपालिकाको सभाहल, आयोजक खाँदबारी नगरपालिकाको कार्यालय खाँदबारी सङ्खुवासभा, सहजीकरण नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति सङ्खुवासभा। यो सार्वजनिक सुनवाई कार्यक्रम उद्घाटन भएको जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद आदरणीय मेयर साहबलाई। कार्यक्रममा स्वागत मन्तव्य राखिदिनका लागि खाँदबारी नगरपालिकाका नगर उपप्रमुख आदरणीय व्यक्तित्व महेश्वर श्रेष्ठ बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि मेयर साहब, यस कार्यक्रममा आउनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण शाखा प्रमुखज्यूहरू र बाहिरबाट आउनुभएका बुद्धिजीवीज्यूहरू र हाम्रो खाँदबारी नगरपालिका सम्पूर्ण कर्मचारी मित्रहरूलाई मैले यो कार्यक्रममा आएर स्वागत गर्नु पाउँदा मलाई धेरै खुसी लागेको छ। यहाँहरू समयको बावजुद पनि यहाँ आएर यो समयलाई एउटा धैर्यताका साथ बसिदिनु भएछ। यो कार्यक्रममा छलफल गर्नका लागि यहाँहरू जागरुक भएर आउनुभएछ र यहाँहरूलाई चित्त नबुझेका कुराहरू सोध्न सक्नुहुनेछ भन्ने किसिमको मैले यहाँलाई हार्दिक स्वागत मन्तव्य राख्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व उपप्रमुखज्यूलाई। यो कार्यक्रम खाँदबारी नगरपालिकाको आयोजना नेपाल पत्रकार महासंघको सजीकरण मात्रै भएको हुँदाखेरि हामीले यो कार्यक्रमलाई सजीकरणको जिम्मेवारी नेपाल पत्रकार महासंघले गरिरहेको यहाँहरूलाई म व्यवहार अनुरोध गर्न चाहन्छु। यस पछाडि यहाँ खुला रूपमा हामी छलफल पनि गर्नेछौँ। त्योभन्दा अगाडि हामी प्रतिवेदन प्रस्तुत गर्छौँ। प्रतिवेदन प्रस्तुत गरिसक्नु भए पछाडि यहाँहरूलाई लागेको गुनासाहरू, जिज्ञासाहरू छन् भने तपाईँहरूले स्पष्ट राख्न सक्नुहुनेछ र हामीले नागरिक प्रतिवेदन हामीले 50 जना मानिसहरूलाई सर्वेक्षण स्याम्पलिङ 50 जनालाई खाँदबारी नगरपालिकाको विभिन्न वडाको 11वटै वडाको विभिन्न मानिसहरूबाट चाहिँ 50 जना मानिसहरूलाई चाहिँ हामीले स्याम्पलिङ गरेका छौँ र अनुसूची 19 अन्तर्गतको नागरिक प्रतिवेदन फारम भरेका छौँ। सेवाग्राहीको सन्तुष्टि असन्तुष्टि उहाँहरूले फारममा फिलअप गरेर पनि दिनुभएको छ भने केही उपस्थित हुनुहुने महानुभावहरूले प्रत्यक्ष सोध्न पनि सक्नुहुन्छ। नागरिकहरूको प्रतिवेदन प्रश्नावली भाग 2 दुईटा रहेको छ। त्यसै गरी अनुसूची 20मा रहेको बहिर्गमन अभिमत भन्छ एक्जिट पोल, जो उहाँहरूले आफूलाई लागेका कुराहरू उहाँहरूलाई हामीले क्वेसन गरेका छौँ। 50 जना मानिसहरूसँग हामीले तिनवटा क्वेसन एकजनाले गर्दा 150वटा फर्म चाहिँ हामीले स्याम्पलिङ फारम भरेका छौँ र त्यो उहाँहरूको धारणा हामी यहाँनिर प्रतिवेदन प्रस्तुत गर्छौँ।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। हाम्रो यस नगरपालिकाको तेस्रो चौमासिक भनेको चैत, वैशाख, जेठ, असार महिनामा शासन, विकास र सेवा प्रवाहको क्षेत्रमा भनेको सर्भिस डेलिभरी समग्रमा मुद्दा, शासन भनेको दैनिक प्रशासन चलाउने विषय, विकास भनेको पूर्वाधारका विकासहरू र यो हाम्रो यी विषयहरूमा जुन नागरिकहरूमा सर्भिस डेलिभरीमा यो नगरपालिकाले कतिको एकाउन्टेबिलिटी निभाएको छ, सेवा प्रवाहमा नागरिकहरूले कतिको दुःख झन्झट गुनासा बेहोर्नु भएको छ भनेर यो कार्यक्रम आयोजना गरिएको हो। वास्तवमा प्रजातन्त्रको मुटु भनेको उत्तरदायित्व हो। उत्तरदायित्वको टुल भनेको प्रत्यक्ष रूपमा उत्तरदायित्वको टुल भनेको यो सार्वजनिक सुनवाई एउटा हो, सामाजिक परीक्षण पनि छ, यस्तै टुलहरू छन्। कहिले हाम्रो निरन्तर रूपमा गुनासो सुनवाईको संयन्त्र पनि छ नगरपालिकामा, अनि सूचना अधिकारीबाट पनि सूचना दिएर उत्तरदायित्वको फुलफिल भइरहेको छ। अब सार्वजनिक सुनवाई जुन नागरिकहरूले आफ्नो मत आवधिक निर्वाचन मार्फत प्रसारित गरेर इलेक्टेड बडीहरूलाई सुम्पेको हुन्छ, उहाँहरूले तयार गरेको नीति योजना कार्यक्रम कार्यान्वयन गर्ने जिम्मा हामी प्रशासनको हो। अब प्रशासनले काम सर्भिस डेलिभरी ठिक ढङ्गले गर्यो कि गरेन, प्रशासन आफ्नो इमिडिएट बोसप्रति उत्तरदायी हुँदै राजनीतिक नेतृत्व हुँदै जनतासँग उत्तरदायित्व हुन पुग्छ। प्रशासनको घुमाउरो उत्तरदायित्व हुन्छ, तर राजनीतिक नेतृत्वको सिधा डाइरेक्ट एकाउन्टेबिलिटी हुन्छ। अचेल यस्ता टुलहरूबाट प्रशासनलाई पनि डाइरेक्ट एकाउन्टेबिलिटी वहन गर्नको लागि यो हामीले पछिल्लो सार्वजनिक प्रशासनको विकास क्रममा यो सार्वजनिक सुनवाईको कुरा ल्यायौँ। यसै सन्दर्भमा अब मैले यो कार्यव्यस्तताले गर्दा पनि सबै एउटा प्रगति यहाँ राख्नु भएको छ। मैले हिजो आयोजकज्यूलाई भनेको थिएँ, मैले सबैको कम्पाइल गरेर त हिजो पनि अब कामको प्रेसर छ होइन, पालिकाभरि 11वटा वार्डको, त्यसमा मैले प्रगति नै विवरण भनेर मैले तयार गरेको छैन कृष्णजी, अब पछि शाखा प्रमुखहरू जोडेर भन्छु भनेको थिएँ, हुन्छ भन्नुभयो। त्यही हिसाबमा मैले आज अब मेरो तयारी नै के हुन्छ, समग्र शाखा प्रमुखहरूको तयारी नै मेरो चाहिँ उहाँहरूले भनेको कुरामा मैले चाहिँ यसको पनि साइडमा बसेर जवाब दिने नै छु। अरू विषयमा अब हामी आइसकेपछि मैले समग्रमा म आइसकेपछिको यो चौमासिक विषय भएकोले मैले आफ्नो तर्फबाट केही प्रगतिहरू तयार नगरे पनि मेरा मनमुटुमा मस्तिष्कमा छँदैछन्। म आएपछि के के गरेँ त, हाम्रो साथीभाइहरूको सहयोगमा आउने बित्तिकैदेखि अलिकति कार्यपालिका सभा नबसिरहेको अवस्थामा कार्यपालिका सभामा संयोजनकारी भूमिका खेलियो। त्यस पछाडि कर्मचारी भर्नाको प्रक्रियालाई निष्पक्ष रूपमा हामीले टुङ्ग्यायौँ र कुनै पनि संस्थामा जनशक्ति आपूर्ति महत्त्वपूर्ण हुन्छ र त्यो काम गरियो। साथसाथै मैले जानेसम्म योजनामा भुक्तानीमा कुनै पनि कर्मचारीहरूले ल्याएको बिल भरपाई होस्, त्यसलाई राम्रोसँग जाँचबुझ गरेर र नागरिकहरूले उपभोक्ता समितिले, खास गरी उपभोक्ता समितिले चाहिँ ल्याएको बिल भरपाई भौचरहरूलाई मैले इमिडिएटली चाहिँ अगाडि बढाउने र भुक्तानी नभएको कुराहरूमा चाहिँ यसलाई फलो गरेर समयमै भुक्तानी दिएको छु। त्यसमा कसैको केही गुनासो छ भने म अहिले नै त्यो गुनासोलाई सम्बोधन गर्नेछु र उपयुक्त जवाफ दिएर पुष्टिकरण गर्नेछु। अर्को विषय, कतिपय गुनासा हाम्रोमा के छ भने अहिले यो अलिकति सार्वजनिक सुनवाईको मोडल जुन छ यो प्रत्यक्ष भेटघाटको उपाय त हो, एकदम राम्रो हो, तर अहिले गुनासा सुनवाईहरू सामाजिक सञ्जालबाट अरूबाट नि फोनबाट पनि भइरहेको हुन्छ। त्यसमा नि हामीले बारम्बार कहिलेकाहीँ भेट्दा जवाब दिएकै छु, दिएकै अनि बाहिर बजारमा पनि हामी जहिले निस्किरहने गर्छु, मैले त्यहाँ पनि उठेका गुनासा कुराहरूलाई दिएको छु। अब यतापट्टि कुनै पनि उजुरी हामीसँग परेको छैन र गुनासो भनेको पहिला डिससेटिस्फ्याक्सन हुन्छ। पहिला डिससेटिस्फ्याक्सन भनेको मन नपरेका कुराहरू अलिअलि भन्ने, त्यसलाई लिखित रूपमा दर्ज गर्ने कुरा चाहिँ गुनासो हो। फेरि असन्तुष्टि र गुनासोमा अलिकति फरक छ। गुनासैको रूपमा आएको छैन। आज नआएपछि नि हामी अलि पब्लिक रूपमै फोरममा प्रस्तुत भएका छौँ र अरू योजनाको भुक्तानीमा नभएर कुनै उपभोक्ताले दुःख पाउनु भएको छ भने म त्यसको चाहिँ जवाबदेहिता वहन गर्छु। राजनीतिक नेतृत्वले छुटाइदिएको हामीलाई डिस्ट्रिब्युसन गरेको, एलोकेसन गरेको नीति कार्यक्रम बजेट बमोजिम मैले आफ्नो चौमासिक चाहिँ समय अवधिमा काम गरेको छु र कुनै गुनासा प्रश्न जवाफ भए त्यसलाई म दिने नै छु र मेरो प्रगतिलाई अब शाखागत रूपमा चाहिँ अलिकति के के गर्यो त हाम्रो शाखाले भनेर शाखागत रूपमा मोटामोटी रूपमा प्रस्तुत गर्न म क्रमैसँग साथीहरूलाई अनुरोध गर्छु। सर्वप्रथम यसमा हजुरले पहिला सहजीकरण गर्नुहुन्छ। प्रशासन शाखैबाट सुरु गरौँ। हजुरको शाखाले कुनै शाखासँग सम्बन्धित गुनासो छ भने, होलिस्टिक रूपमा छ भने मलाई अहिले भन्न सक्नुहुन्छ मैले गरेको कार्य सम्पादनमा। र अनि खुल्ला छलफलमा म छँदै नै छु। पहिला शाखा प्रमुखहरूले गरेको कामहरूबाट हजुरहरूलाई केही चाहिँ जिज्ञासा पनि बन्न सक्छ। शाखा पछिको साथीहरूलाई म आफ्नो छोटो छोटो प्रगति होइन उल्लेख गरिदिनु हुन हार्दिक निवेदन गर्छु। म यहीँ नै रहनेछु र केही छ भने म डिफेन्स गर्ने नै छु।
सँगै नागरिक प्रतिवेदन मैले अघि पनि कुरा जोडेको थिएँ, हामीले 50 जना नगरवासी 50 जना मान्छेहरूसँग स्याम्पलिङ गरेका छौँ, 150वटा फर्म फिलअप गरेका छौँ उहाँहरूबाट र उहाँहरूले प्रत्यक्ष उपस्थित हुन नसक्नुहुने महानुभावहरूले घरैमा बसेर पनि उहाँहरूले फर्म मार्फत आफ्नो धारणा अभिमत दिनुभएको छ। र हामीले 3वटा क्वेसन चाहिँ एकजना मानिसहरूलाई सोधेका छौँ, उहाँहरूलाई हामीले विभिन्न खालका क्वेसनहरू सोधेका छौँ र यो नागरिक प्रतिवेदन हामीले स्याम्पलिङ सर्वे गरेर हामीले प्रतिवेदन तयार गरेका छौँ र यो नागरिक प्रतिवेदन प्रस्तुतिकरण गरिदिनका लागि इन्द्र कुमार गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष एवं खाँदबारी नगरपालिकाका नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण हाट प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यहाँ सम्पूर्ण खाँदबारी नगरपालिकाका कर्मचारी साथीहरू र सम्पूर्ण मेरा पत्रकार साथीहरू, आज हामी खाँदबारी नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम गरिरहेका छौँ र यसमा खाँदबारी नगरपालिकाले गरेका सेवा प्रवाहका बारेमा के कस्तो छ भन्ने कुराहरूको बारेमा म नागरिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। नेपाल पत्रकार महासंघ जिल्ला शाखा सङ्खुवासभा जिल्लाको सञ्चार संस्था र सञ्चारकर्मीहरूको छाता संस्था हो। स्थापना कालदेखि नै सङ्खुवासभा जिल्लाको सामाजिक, सांस्कृतिक, आर्थिक र अन्य विकास कार्यहरूमा स्थानीय सरकारसँग सँगै हिँडिरहेको छ। नेपाल पत्रकार महासंघ प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक लगायत जिल्लाका सबै विकास निर्माण, सञ्चार क्षेत्रलाई जिल्लालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने कार्यमा निरन्तर खटिरहेको सर्वविदितै छ। यस संस्थाले जिल्लामा सञ्चारकर्मीको क्षमता विकासका लागि तालिम साथै सार्वजनिक सुनवाई लगायत सार्वजनिक महत्त्वका कार्यहरू गर्दै आएको छ। त्यसैले नेपाल पत्रकार महासंघले जिल्लामा रहेका स्थानीय पालिकाहरूको समन्वय विगतदेखि नै सार्वजनिक सुनवाई लगायत अन्य सरकारका विषयहरू उठान गर्दै आएको छ। स्थानीय निकायमा सेवा प्रवाह गर्ने निकाय र आम नागरिकबीच सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरी सेवा प्रवाहमा पारदर्शिता, गुणस्तर र सुशासन कायम गर्न तथा नागरिकको गुनासो सुनवाई गरी जवाबदेहिता कायम गर्न सार्वजनिक सुनवाई गर्ने कार्यक्रम महत्त्वपूर्ण औजारको रूपमा रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धित कानुनहरू एवं स्थानीय तहको संस्थागत स्वमूल्याङ्कन दिशा प्रणालीले सबै सार्वजनिक सुनवाईलाई गर्नुपर्ने प्रावधान व्यवस्था गरेको छ। स्थानीय तहले प्रदान गर्ने सेवा सुविधाको सन्दर्भमा स्थानीय तहका पदाधिकारीहरू तथा सरकारवाला नागरिक बीच सार्वजनिक स्थानमा गरिने खुल्ला छलफल नै सार्वजनिक सुनवाई हो। यस किसिमको छलफलले शासन सञ्चालनमा पारदर्शिता, नेतृत्वमा जवाबदेहिता र सार्वजनिक चासोका विषयमा आम नागरिकहरूको सूचनामा पहुँचलाई मजबुत बनाउनका साथै सार्वजनिक सेवा वस्तु र निर्णय प्रक्रियामा आम नागरिकको सहभागितालाई प्रवर्धन गर्दछ। यसबाट सार्वजनिक वस्तु सेवा र विकास निर्माणका क्रियाकलापहरू जनअपेक्षा बमोजिम सञ्चालन गर्ने संस्कारको विकास गर्न समेत टेवा पुग्दछ। सार्वजनिक सुनवाईले जिम्मेवार पदाधिकारीहरूलाई सार्वजनिक वस्तु सेवा सुविधाको बारेमा सेवाग्राहीबाट पृष्ठपोषण प्राप्त गर्ने अवसर प्रदान गरी कमी कमजोरी सच्याउन मद्दत गर्दछ। यसरी सार्वजनिक सुनवाईले जिम्मेवार पदाधिकारीहरूलाई निरन्तर नागरिकहरूप्रति जवाबदेही हुन र पारदर्शी रूपमा शासन सञ्चालन गर्न समेत उत्साहित गर्दछ। सार्वजनिक सुनवाईमा सार्वजनिक चासोका विषयमा जिम्मेवार पदाधिकारी तथा सेवाग्राहीबीच प्रश्नोत्तर हुनुका साथै सेवाग्राहीले सार्वजनिक वस्तु सेवा सुविधा प्रवाहमा आगामी दिनमा अपेक्षा गरेका सुधारहरू समेत प्रपुष्टित हुने र जिम्मेवार पदाधिकारीहरूबाट उक्त सुधारहरू हासिल गर्ने सम्भावनाहरूको बारेमा जानकारी प्रदानको प्रक्रियाबाट सुधारका प्रतिबद्धताहरू समेत तयार हुन्छ। यसरी तयार भएको प्रतिबद्धता कार्यान्वयनबाट नै सुधारको अपेक्षा गर्न सकिन्छ। यस प्रक्रियालाई ध्यानमा राखी खाँदबारी नगरपालिकाको कार्यालयले सार्वजनिक सेवा प्रवाहमा सम्बन्धमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गर्न नेपाल पत्रकार महासंघ उसलाई जिम्मेवारी दिएको छ। उक्त सार्वजनिक सुनवाई कार्यक्रमका उद्देश्य नागरिक र नगरपालिका बीचमा दोहोरो संवाद स्थापित गरी जवाबदेहिताको संस्कार बसाउने, सार्वजनिक सेवा प्रवाह भरपर्दो र गुणस्तरयुक्त बनाउन नागरिकबाट रचनात्मक सुझाव प्राप्त गर्ने रहेको छ। सार्वजनिक सुनवाई स्थानीय बासिन्दाको स्थानीय निकायको कार्यप्रतिको जिज्ञासा र चाहनालाई एकै थलोमा जानकारी दिई जिम्मेवार पदाधिकारीहरूले स्पष्ट पार्ने तथा प्रतिबद्धता व्यक्त गर्ने एउटा सामाजिक जवाबदेहिताको औजार हो, जुन स्थानीय तहले गर्दै आएका छन्। जसमा सार्वजनिक सुनवाईका लागि हामीले खाँदबारी नगरपालिकामा 150 भन्दा बढी प्रत्यक्ष सेवाग्राहीसँग सर्वेक्षण गरेका थियौँ। त्यसमा यस प्रकार रहेको छ। नागरिक प्रतिवेदन, यो सेवाग्राहीले सन्तुष्टि वा असन्तुष्टि जनाउने हामीले क्वेसन चेकलिस्ट छ। त्यसमा सेवाको सन्तुष्टिका सम्बन्धमा तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्दाखेरि सन्तुष्टमा 19 जनाले भन्नुभएको छ, ठिकैमा 21 जनाले भन्नुभएको छ र असन्तुष्टमा 8 जनाले भन्नुभएको छ। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 8 जना, ठिकैमा 33 जना र असन्तुष्टमा 9 जना। सेवाको नियमितता, नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समय प्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 15 जना, ठिकैमा 27 जना र असन्तुष्टमा 8 जना हुनुहुन्छ। त्यस्तै कार्यालयले नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्य चुस्तता सञ्चालना भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 24, ठिकैमा 20 र अविश्वस्तमा 7 जना हुनुहुन्छ। त्यस्तै तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैनमा 41 जना, एकदमै कम भन्नेमा 7 जना र धेरै तिरेको भन्ने 2 जना हुनुहुन्छ। यस कारणले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा एक दिनमा 7 जना, एक दिन दुई दिनमा 13 जना र धेरै दिनमा 28 जनाले आफ्नो भनाइराख्नु भएको छ। त्यस्तै सेवाप्रतिको जनविश्वास, यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्नेमा विश्वस्तमा 17, ठिकैमा 23 र अविश्वस्तमा 10 जनाले मत जाहेर गर्नुभएको छ। त्यस्तै यस कारणले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्ने प्रश्नमा धेरैमा 0, ठिकैमा 36 र गरेको छैनमा 14। र यस संस्थाबाट कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्नेमा धेरैमा 3 जनाले भन्नुभएको छ, ठिकैमा 35 जना भन्नुभएको छ र विश्वास छैन भन्नेमा 12 जना हुनुहुन्छ। यस कारणले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा 6मा 21 जनाले लाउनु भएको छ, छैनमा 22 र अलिकति थाहा छ भन्ने 7 जना हुनुहुन्छ। त्यस्तै सेवाको गुणस्तर, यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 23 जना हुनुहुन्छ, ठिकैमा 22 जना हुनुहुन्छ र असन्तुष्टमा 6 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्नेमा आफैमा 46 जना, गाउँको ठुला बडाको 4 जना र मध्यस्थकर्ता हुनुहुन्न 0 छ। त्यस्तै यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनु पर्यो भन्ने प्रश्नमा एक पटक धाउनेमा 8 जना हुनुहुन्छ, दुई पटक धाउनेमा 13 जना हुनुहुन्छ भने तीन पटक धाउनेमा 28 जना हुनुहुन्छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने कुरामा अति राम्रोमा 8 जनाले भन्नुभएको छ, ठिकैमा 40 जनाले भन्नुभएको छ, नराम्रोमा 2 जनाले भन्नुभएको छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा 6मा 13 जनाले भन्नुभएको छ, आंशिक जानकारी छ भने 27 जना, कुनै जानकारी छैन भने 11 जना हुनुहुन्छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्नेमा अति राम्रोमा 1 जनाले भन्नुभएको छ, ठिकैमा 39 जनाले भन्नुभएको छ, खासै राम्रो छैनमा 10 जनाले भन्नुभएको छ। त्यस्तै यस पालिकामा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भन्ने प्रश्नमा 6मा 4 जनाले मत जाहेर गर्नुभएको छ, ठिकैमा 37 भन्नुभएको छ र प्रतिनिधित्व साह्रै कम छ भन्ने 8 जना हुनुहुन्छ। नागरिक बडापत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकारीको सम्बन्धमा तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्ने प्रश्नमा धेरैमा 12 जनाले भन्नुभएको छ, कममा 28 र गरेको छैनमा 11। तपाईँको विचारमा सेवा प्रदायकहरूले नागरिक बडापत्र अनुसार कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भनेर धेरैमा कसैले मत जाहेर गर्नु भएन, ठिकैमा 47 र अति कममा 13 जना हुनुहुन्छ, 3 जना हुनुहुन्छ। तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ भन्नेमा धेरै भएको छ भन्नेमा 1, ठिकै भएको छ भने 24 र भएकै छैनमा 25 जना हुनुहुन्छ। त्यस्तै सिफारिस सम्बन्धी सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको प्रष्ट जानकारी पाउनुभयो भन्ने कुरामा पाएँ भने 11 जना हुनुहुन्छ, ठिकै पाएँ भने 33 र स्पष्ट पाइनँ भन्नेमा 6 जना हुनुहुन्छ। कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनुभयो भन्नेमा दिएमा 2 जना हुनुहुन्छ, थोरै दिएमा 6 जना हुनुहुन्छ, मागिएन र दिएन पनि भन्नेमा 42 जना हुनुहुन्छ। त्यहाँबाट दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भन्ने कुरामा आफैमा 33 जना हुनुहुन्छ, मध्यस्थकर्ता वा कार्यालयकै मान्छे 15 र ठुला बडा 2 जना। त्यस्तै कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्नेमा राम्रोमा 4 जनाले, ठिकैमा 44 र खराबमा 2 जनाले मत जाहेर गर्नुभएको छ। कार्यालयमा सेवा प्रवाह कार्य सम्पादन सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारवाही कतिको गरिन्छ भन्ने प्रश्नमा तुरन्तै हुन्छ भनेमा 16, पटक पटक भनेपछि मात्रै हुन्छमा 24, जति भने पनि हुन्नमा 9 जनाले मत जाहेर गर्नुभएको छ। त्यस्तै तपाईँको नगरपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भन्ने प्रश्नमा राम्रोमा 1 जनाले भन्नुभएको छ, ठिकैमा 46 जनाले भन्नुभएको छ र खराबमा 3 जनाले भन्नुभएको छ। तपाईँको पालिकामा सञ्चालन गरेका योजनाहरू कतिको प्रभावकारी छन् भन्नेमा प्रभावकारी छन् भन्नेमा 9 जनाले मत जाहेर गर्नुभएको छ, ठिक छन् भन्नेमा 34 र प्रभावकारी छैनन् भन्ने 8 जना हुनुहुन्छ। योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भनेर सहजमा 9 जनाले भन्नुभएको छ, असहजमा 16 जनाले भन्नुभएको छ, ठिकैमा 16 जनाले भन्नुभएको छ, अप्ठ्यारोमा 9 जनाले मत जाहेर गर्नुभएको छ। योजना सम्पन्न भएपछि जाँचपास गर्दा प्राविधिकलाई रकम दिनुपर्छ भनेर पर्दैनमा 39 जना हुनुहुन्छ, मागेरै लिन्छन् भनेर 7 जना हुनुहुन्छ, रकम नदिए अप्ठ्यारो पार्छन् भन्ने 3 जना हुनुहुन्छ। योजना सञ्चालन गर्दा नगरपालिकाबाट प्राविधिक सहयोग कतिको पाउनुभयो भन्ने प्रश्नमा सजिलै पाइयो भनेमा 21 जना, कहिलेकाहीँ पाइयो भनेमा 26 जना, माग गर्दा पनि पाइएन भने 3 जना हुनुहुन्छ। नगरपालिकामा विकास निर्माणका बारेमा जानकारी माग्दा पाउनुहुन्छ भन्ने प्रश्नमा सजिलै पाइन्छ 7, सोधेपछि पाइन्छ 39 र सोधे पनि पाइँदैन 4 जनाले मत जाहेर गर्नुभएको छ। त्यस्तै योजना सञ्चालन गर्दा नगरपालिकाबाट कतिको सहयोग पाउनुभएको छ भनेर धेरै सहयोग पाएको छु 3, ठिकै सहयोग पाएको छु 46, निरुत्साहित गरिन्छ भन्ने 1 जना हुनुहुन्छ। त्यस्तै वित्तीयमा आर्थिक स्रोत कस्तो छ भन्ने प्रश्नमा आवश्यक स्रोत उपलब्ध छ भन्ने 23, कम स्रोत उपलब्ध भन्ने 23 र अति कम स्रोत उपलब्ध छ भन्ने 2 जना हुनुहुन्छ। काम गर्ने प्रणाली प्रक्रिया कस्तो छ भने त अति सरल कसैले मत जाहेर गर्नुभयो ठिकैमा 41 र जटिलमा 8 जना। कार्यालयमा भएका कर्मचारीमा वित्त व्यवस्थापन र परिचालन सिप कस्तो छ भन्ने प्रश्नमा आवश्यक सिप छ भन्नेमा 27 जना हुनुहुन्छ।
आवश्यकताभन्दा कम छ भन्नेमा 21 र सिप निकै कम छ भन्ने कसैले मत जाहेर गर्नुभएको छैन। र नगरपालिकाको आम्दानी र खर्च कार्यालय बाहिर सूचना पार्टीमा टाँसेको देख्नुभयो भन्ने कुरो प्रश्नमा टाँसेको देखेको छु भन्ने 2, कहिलेकाहीँ टाँसेको देखिन्छ भन्नेमा 17, खोइ कतै देखिएन भन्नेमा 30 जना हुनुहुन्छ। अब पारदर्शिता सम्बन्धी यस नगरपालिकाको वार्षिक नीति कार्यक्रम र स्रोतका बारेमा जानकारी पाउनुभएको छ भन्ने प्रश्नमा धेरै जानकारी पाएको छु भन्ने 9 जना, ठिकै जानकारी पाएको छु भन्ने 30 जना, कम जानकारी पाएको छु भन्ने 9 जना। नगरपालिकाले निर्माण गरेका ऐन नियम नीति निर्माण बजेट कार्यक्रम कार्यप्रति आदि सम्बन्धी विवरण सार्वजनिक हुने गर्दछ भन्ने प्रश्नमा हुने गरेको छ भने 16 जनाले भन्नुभएको छ, हुने गरेको छैन भने 19 जना, जानकारी छैन भने 15 जना भन्नुभएको छ। त्यस्तै सार्वजनिक हुने माध्यम के के हुन् भन्नेमा वेबसाइटमा 2 जनाले भन्नुभएको छ, सूचना पार्टीमा 12 जनाले भन्नुभएको छ, पत्र पत्रिका र मिडिया 19 भन्नुभएको छ र सार्वजनिक सुनवाई 18 जनाले मत जाहेर गर्नुभएको छ। नगरपालिकाको कार्यालयबाट तपाईँले चाहेको विवरण पाउनुभएको छ भन्ने प्रश्नमा सहजै पाएँ 2 जनाले मत जाहेर गर्नुभएको छ, धेरै पटक भनेपछि पाएँ भने 26 जना, पाइएन भने 11 जना, वास्ता नै गरिएन भने 10 जना हुनुहुन्छ। अर्को अब अनुसूची 20 अन्तर्गत कार्यालयमा दिए कुन कार्यालयमा आउने चाहिँ सेवाग्राहीहरूको बारेमा सिफारिस लिन यहाँ आउनुभएका जम्मा 23 जना, अनुमति दर्ता र नवीकरण गर्न 17 जना, आर्थिक सहयोग लिन छैन, योजनाको माग गर्न 9 जना, योजनाको किस्ता लिन आउनु भएको हाम्रो साथीले भेटेनछन्, योजनाको मूल्याङ्कन तथा सरफार गराउन 7 जना, योजनाको अन्तिम भुक्तानी लिन 5 जना, स्थानीय निकायले राखेको सूचना प्राप्त गर्न उहाँहरू हुनुहुन्न, सूचनामूलक सामग्री प्राप्त गर्न 1 जना, अन्य कुनै भए छैन। त्यस्तै अब सेवा सुविधा प्राप्ति सम्बन्धित तपाईँको मूल्याङ्कन कस्तो रह्यो भन्ने प्रश्नमा अब सेवाको नाम, मूल्याङ्कन उपयुक्त कोठा रिजा लगाउने भनेको थियो, हामी यसमा अब म सरस्वती यहाँलाई जानकारी गराउँछु। सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी भयो भन्ने कुरामा अति स्पष्ट भयो भन्नेमा 4 जना हुनुहुन्छ, ठिकैमा 35 जना, अस्पष्टमा 7 जनाले मत जाहेर गर्नुभएको छ। त्यस्तै सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कतिको बुझे जस्तो लाग्यो भन्ने प्रश्नमा अति धेरैमा 2 जनाले लाउनु भएको छ, ठिकैमा 33 र थोरैमा 13 जनाले लाउनु भएको छ। त्यस्तै तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्ने कुरामा मिलनसार र मैत्रीपूर्णमा 4 जनाले मत जाहेर गर्नुभएको छ, ठिकैमा 38 जना र अभद्र र अमर्यादित भन्ने 5 जनाले चाहिँ आफ्नो मत जाहेर गर्नुभएको छ। सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण, कागजात, शुल्क दस्तुरबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले स्पष्ट गरे कि भन्ने प्रश्नमा अति स्पष्ट गरिदिए भन्ने 4 जनाले मत जाहेर गर्नुभएको छ, ठिकैमा 29 र अलमल हुने गरी अस्पष्ट सूचना दिए भन्ने 16 जना हुनुहुन्छ। तपाईँले राख्नुभएका समस्यालाई के कस्तो समाधान दिए भन्ने प्रश्नमा अति अति सजिलो तरिकाबाट समाधान दिए 3 जना, ठिकै 23 जना, लामो र झन्झटिलामा 23 जनाले मत जाहेर गर्नुभएको छ। त्यस्तै सेवा प्राप्त गर्न अपनाइएका प्रक्रिया के कस्तो लाग्यो भन्ने प्रश्नमा अति सजिलो र छिटोमा 3 जनाले मत जाहेर गर्नुभएको छ, ठिकमा 20 जनाले, लामो र झन्झटिला भन्ने उसमा चाहिँ 25 जनाले मत जाहेर गर्नुभएको छ। र अब हामी यो कार्यालयबाट कुन पक्षमा धेरै राम्रो लाग्यो र कुन पक्षमा सुधार गर्नुपर्ने देखियो भन्ने कुराहरू पनि हामीले सोधेका थियौँ। पहिले म राम्रा लागेका कुराहरू सरस्वती यहाँलाई म जानकारी गर्छु, हामीलाई आएका चेकलिस्ट अनुसार आएका राम्रा लागेका कुराहरू सब वाहन र दमकल सञ्चालन चाहिँ राम्रो लाग्यो भन्ने कुराहरू आयो, नयाँ भवन निर्माणले राम्रो देखिएको भन्ने कुराहरू आयो, सेवा प्रवाहमा सन्तोषजनक कुराहरू आयो, कार्यालय व्यवस्थापन राम्रो, कर्मचारीको व्यवहार राम्रो, नगरको सौन्दर्य बढाउन गरिएका प्रयासहरू राम्रो, प्रदेश र सङ्घीय सरकारसँग निरन्तर समन्वय गरी बजेट ल्याउन सफल भएको, प्रविधि मैत्री काम हुनु, विषयगत समिति स्थापना गरी काम गर्नु, सोधिएका प्रश्नको बारेमा कर्मचारीले उत्तर राम्रोसँग दिएको, खानेपानीमा केही समस्या हल भएको, नगर सरसफाइमा ध्यान दिएको, विकास निर्माणमा लगानी, यति चाहिँ राम्रा उहाँहरूले राम्रो लागेका कुराहरू भन्नुभएको छ। त्यस्तै उहाँले सुधार गर्नुपर्ने विषयहरू पनि उहाँले उल्लेख गर्नुभएको छ, चेकलिस्टमा थियो र त्यो अनुसार कर्मचारीले यो सुधार गर्नुपर्ने विषयहरू, कर्मचारीले निष्पक्ष रूपमा काम गरी सेवाग्राहीप्रति जवाबदेही बन्नुपर्ने, काम छिटो छरितो रूपमा गर्नुपर्ने, आवश्यक हुने कर्मचारीलाई मात्र सवारी साधन उपलब्ध गराई सवारी साधनको दुरुपयोग रोक्नुपर्ने, आवश्यक कामका लागि मात्र इन्धन उपलब्ध गराउनुपर्ने, सवारी साधनको दुरुपयोग नियन्त्रण गर्नुपर्यो, खानेपानीको राम्रो व्यवस्थापन गर्नुपर्ने, नगर सरसफाइमा ध्यान दिनुपर्ने, कृषि व्यवसायमा चाहिने औजारहरू असली कृषक पहिचान गरी बिउ बिजन सामग्री वितरण गर्नुपर्ने, कृषकलाई प्रोत्साहन र पुरस्कारको व्यवस्था गर्नुपर्ने, सडक स्तर उन्नति हुनुपर्ने, बजार अनुगमनमा ध्यान दिनुपर्ने, विकास निर्माणमा हिउँदको समयमा गर्नुपर्ने, ट्राफिक व्यवस्थापनमा ध्यान दिनुपर्ने, वडा र टोलमा ढल निकासलाई प्राथमिकता दिनुपर्ने, कर्मचारीले अनिवार्य रूपमा पोसाक लगाउनु पर्ने, तरकारी र नगदे बालीमा युवा युवतीलाई तालिमको व्यवस्था गर्नुपर्ने, समयमा योजनाको भुक्तानी हुनुपर्ने, सानो काममा पनि प्रक्रिया झन्झटिलो भएकोले सुधार गर्नुपर्ने। यति सुधार गर्नु पक्ष छ। र अब म अन्त्यमा निष्कर्ष, सार्वजनिक सुनुवाईले शासन सञ्चालनमा पारदर्शिता, नेतृत्वमा जवाबदेहिता र सार्वजनिक चासोका विषयमा आम नागरिकहरूको सूचनामा पहुँचलाई मजबुत बनाउनुका साथै सार्वजनिक सेवा वस्तु र निर्माण प्रक्रियामा आम नागरिकहरूको सहभागितालाई प्रवर्धन गर्दछ। यसबाट सार्वजनिक वस्तु सेवा र विकास निर्माणका क्रियाकलापहरू जनअपेक्षा बमोजिम सञ्चालन गर्ने संस्कारको विकास गर्न समेत टेवा पुग्ने महसुस गरिएको छ। खाँदबारी नगरपालिका र मातहतका कार्यालयबाट हुने सेवा प्रवाह अझै पनि लामो र झन्झटिलो हुने गरेको गुनासो आएकोले त्यसलाई आगामी दिनमा सुधार गर्नुपर्ने देखिएको छ। नागरिक बडापत्र अनुसार काम नभएको भन्दै सेवाग्राहीले असन्तुष्टि जनाएका कारण आगामी दिनमा त्यसमा ध्यान दिनुपर्ने देखिएको छ। उपभोक्ता समितिको योजना सम्झौता गरी जाँचपास र प्राविधिक मूल्याङ्कनमा धेरै समय लाने र धेरै पटक पालिका धाउनु पर्ने अवस्थालाई निरुत्साहित गर्नुपर्ने देखिएको छ। आयोजना सुरु भइसके सूचना पार्टी टाँस गरी योजनाका बारेमा सबै प्रष्ट हुन पाउनुपर्ने अधिकारको सुनिश्चितता कायम गर्नुपर्नेछ र नगरपालिका र नगरवासीले ध्यान दिने पर्ने विषय भन्ने बजार क्षेत्र निर्माण भएका घरहरूको छतको पानी बाटो छतबाटै अव्यवस्थित तरिकाबाट फालिँदा बाटोमा आवाजात गर्ने मानिस भिज्ने गरेको देखिएको छ। नगरको फोहोर मैला व्यवस्थापनमा टोल विकास समितिहरूको भूमिकालाई पनि प्रष्ट पारिनुपर्ने देखिन्छ। सफा र स्वच्छ सहर निर्माणमा सबैको भूमिकालाई प्रष्ट पारी सबै तहबाट सरसफाइमा ध्यान दिन आवश्यक छ। सार्वजनिक सुनुवाई कार्यक्रम उद्देश्य खाँदबारी नगरपालिका नागरिक र खाँदबारी नगरपालिका बीचमा दोहोरो संवाद स्थापित गरी जवाबदेहिताको संस्कार बसाउने र सार्वजनिक सेवा प्रवाह भरपर्दो र गुणस्तरयुक्त बनाउन नागरिकबाट रचनात्मक सुझाव प्राप्त गर्ने रहेको छ। सार्वजनिक सुनुवाई स्थानीय बासिन्दाको स्थानीय निकायको कार्यप्रतिको जिज्ञासा र चाहनालाई एकै थलोबाट जानकारी लिई जिम्मेवार पदाधिकारीहरूले स्पष्ट पार्ने तथा प्रतिबद्धता व्यक्त गर्ने एउटा सामाजिक जवाबदेहिताको औजारको रूपमा मान्न सकिन्छ र आएका सुझाव सल्लाहलाई आत्मसात गर्दै अगाडि बढ्न नगर समृद्धि तर्फ लम्किनेमा दुई मत छैन। हस्, धन्यवाद। र यो हामीले सरस्वती नागरिक प्रतिवेदन हाम्रा तिनवटा चेकलिस्टबाट लिएर यहाँ हामीले जस्ताको तस्तै यहाँ प्रस्तुत गरेका छौँ र भन्दै र मेरो यो प्रस्तुतिकरण यहीँ सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद।
र यससँगै कार्यालयको तर्फबाट आफ्नो प्रगति विवरण प्रमुख प्रशासकीय अधिकृतले मौखिक रूपमा राखेर गइसक्नु भएको छ र यहाँ शाखाहरूको प्रमुख तर्फबाट शाखाहरू धेरैवटा शाखा रहेको र लेखा शाखा प्रमुखज्यूले बोल्नुहुनेछ। त्यो पछाडि यहाँहरूलाई लागेको जिज्ञासाहरू यहाँहरूले अहिले हामी यो पछाडि खुल्ला छलफल गर्छौँ। खुल्ला छलफलमा शाखागत रूपमा उठेको क्वेसनहरूको एन्सर चाहिँ शाखा प्रमुख ज्यूहरूले दिने भन्ने यहाँ कुरा भयो। त्यो अनुसार म अहिलेलाई लेखा शाखा प्रमुखज्यूलाई हालसम्मको प्रगति, वित्तीय र भौतिक प्रगति सबै त्यहीँ आउने भएकोले सरलाई म हार्दिक, रुद्रमणि सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सार्वजनिक सुनवाई कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका खाँदबारी नगरका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका आदरणीय नागरिक समाजका महानुभावहरू, त्यस्तै गरेर प्रत्यक्ष रूपमा यहाँ सामाजिक सञ्जाल हेरिरहनुभएका, जोडिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा म खाँदबारी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेका छन्। यो असारको व्यस्त समयमा पनि सार्वजनिक सुनवाई हामीले यहाँ गरिरहेका छौँ। तसर्थ मैले एकदमै सर्टकट रूपमा हालसम्म आजका मितिसम्म खाँदबारी नगरपालिकाको वित्तीय स्थिति के छ, कसो छ, के भइरहेको छ भन्ने कुरामा सार संक्षेपमा यहाँहरूलाई जानकारी दिनका लागि म उपस्थित भएको छु। हामीले खाँदबारी नगरपालिकाको 16औं नगर अधिवेशनबाट यो 81-82 को लागि बजेट विनियोजन गरेर हामीले कार्यक्रमहरू अगाडि बढाएका थियौँ। सो अनुसार आजका दिनसम्म आइपुग्दाखेरि हामीले 16औं र 17औं नगरसभा गरिसकेका छौँ र 18औं नगरसभाले पनि यो आगामी 82-83 मा बजेट विनियोजन गरिसकेको छ। तथापि अहिले हामीले 16औं नगरसभा र 17औं नगरसभाबाट भएका, हामीले सुरुमा 16औं नगरसभाबाट बजेट विनियोजन लगभग 67 करोडको गरेका थियौँ, तर बीचमा माथिबाट, प्रदेशबाट र सङ्घबाट थपिएर आउँदाखेरिको कन्डिसनमा अहिलेसम्म आइपुग्दाखेरि हाम्रो 73 करोड 66 लाख 21,897 रुपियाँ आएको छ। सो मध्येमा हाम्रो अहिले खाँदबारी नगरपालिकातर्फ जम्मा 77.2% खर्च भइसकेको छ। त्यस्तै गरेर खाँदबारी नगरपालिका वडा नम्बर 1 मा 84.61%, त्यस्तै गरेर 2 नम्बरमा 82.58%, त्यसै गरेर 3 नम्बरमा 84.39%, 4 नम्बरमा 94.14%, 5 नम्बर वडामा 50.88%, त्यस्तै गरेर 6 नम्बरमा 97.84, 7 नम्बरमा 94.6%, 8 नम्बरमा 92.29%, 9 नम्बरमा 86.67%, 10 नम्बरमा 99.6%, त्यसै गरेर खाँदबारी 11मा 82.16% र सङ्घीय सरकार मार्फत आएको जम्मा 87.97%, त्यस्तै गरेर समपूरक सङ्घीय सरकारको 28.11, त्यस्तै गरेर प्रदेश सरकारको सशर्त कार्यक्रमको 47.9% र प्रदेश सरकारको समपूरक अन्तर्गतको 33.69%, जम्मा आजका मिति अहिलेसम्म 79.26% हाम्रो प्रगति प्रतिशत रहेको छ। यो चाहिँ कति हो भन्नुहुन्छ भने जम्मा टोटल बजेट 73 करोड 66 लाख 21,897 र खर्च आजसम्मका मितिमा हाम्रो 58 करोड 38 लाख 77,527 रुपियाँ भएको यहाँलाई मैले जानकारी गराउन चाहन्छु। र यहाँलाई मैले अर्को कुरो पनि के जानकारी गराउन चाहन्छु भने आज असारको 20 गते हो। हामीले सामान्यतया चालु प्रगतिका जो कार्यक्रमहरू हो यसको 19 गते हिजोसम्म कोलेनीका मार्फतमा हामीले फर्काइसक्नुपर्ने हो, तर हामीले आजसम्म फर्काउन सकेका छैनौँ। हामीले धेरैचोटि मैले यहाँ कार्यपालिकाको मिटिङमा पनि वडामा लगिएका धेरै योजनाहरू कार्यक्रम पनि समयमा नै सम्पन्न भयो भनेदेखि भुक्तानी दिन सहज हुन्छ, हामीलाई चाहिँ सङ्घ प्रदेशमा फर्काउन सहज पनि भनेर। तर आजका दिनसम्ममा आउँदाखेरि अझै दुई चारवटा योजनाहरू, दुई चारवटा कार्यक्रमहरूको पेमेन्ट गरिसकेको छैन। तथापि मैले सम्पूर्ण वडाध्यक्षहरूलाई पनि भनिसकेको छु, मेयर साहबलाई, उपमेयर साहब लगायत जो यो युनिटमा खटिनु भएको छ, जो योसँग प्रत्यक्ष रूपमा संलग्न रहनु भएको छ, उहाँहरूलाई मैले के भनेको छु भने भोलिसम्ममा हामी आज पनि काम गर्छौँ, भोलि पनि काम गर्छौँ, तसर्थ तपाईँहरूको वार्डमा भएका जे जति योजना छ तुरन्त पठाइदिनुहोस्, नत्र फेरि यदि हामीले यो एक दुई दिनभित्रमा पेमेन्ट गर्न पाएनौँ भनेदेखि एक दुई महिना अलमल हुन्छ। त्यसो गर्दाखेरि काम सके पनि भुक्तानी पाउन नसक्दाखेरि नमजा हुन्छ, काम नगरे जस्तो हुन्छ। त्यो भएको हिसाबले यहाँहरूले खाँदबारी नगरपालिकालाई बुझाउनु पर्ने जे जे डकुमेन्टहरू छ तुरन्त बुझाइदिनु भनेर हामीले सबै सूचना सम्प्रेषण पनि गरेका छौँ। तसर्थ यो हाम्रो अघिल्लो वर्षको प्रगति प्रतिशत चाहिँ 86% भएको थियो हाम्रो आर्थिक वर्ष 80-81मा, अहिले 79.6% भएको छ, लगभग चाहिँ 80को हाराहारीमा गइसकेका छौँ। अब हामी कहाँमा आउने भनेका दुई तिनवटा ठुल्ठुला योजनाहरू छ, जस्तो त्यो चाहिँ ठेक्का पट्टाका योजनाहरू छ, यसमा आउनुपर्ने लगभग यसचोटिको पनि हिसाब गर्दा 86-87% नै आउँछ। हामीहरू ठुला योजनाहरू भनेको 7 का दुवै चोरको जो सङ्घीय सरकारको हो, त्यस्तै गरेर अर्को सङ्घीय सरकारको अरू लिफ्ट खानेपानी आयोजना त्यो पनि सङ्घीय सरकारको, त्यस्तै गरेर प्रदेश सरकारको यो तपाईँ हाम्रै नजिकमा रहेको खेल मैदान 7 नम्बर वडाको खेल मैदान यो पनि प्रदेश सरकारको, यो चाहिँ हाम्रो काममा योजना शाखामा आइसकेको छ। अब हामीले यो कोलिनीका मार्फत पैसा हाम्रो काममा यहाँ ल्याएर उहाँहरूलाई पेमेन्ट गर्दाखेरि ठुला योजना तिनै भएको कारणले गर्दाखेरि हाम्रो लगभग 86-87% नै प्रगति हुने अनुमान गरिएको छ। र अहिलेको वित्तीय प्रगति यति नै, शाखाहरूको लगभग लगभग सबै आइसकेका, शिक्षाको एक दुईवटा मात्रै आउन बाँकी रहेको छ, जस्तो दिवा खाजाहरूको आउन बाँकी रहेको छ, अरू सबै स्वास्थ्यको क्लिन भइसकेको छ, पशु सेवा यो पनि क्लिन भइसकेको छ। त्यस्तै गरेर कृषिसँग सम्बन्धित एक दुईवटा फाइल आउन बाँकी, सम्भवतः आज आइपुग्छ होला। त्यो भएको हिसाबले त्यस्तै गरेर रोजगारपट्टिको नि लगभग आइसकेको छ र आउने क्रम जारी छ। आज बेलुकासम्ममा आइपुग्छ र भोलिसम्ममा हामीले लगभग खाता क्लोज गर्छौँ होला, हामी त्यो अभियानमा लागेका छौँ। त्यो भएको हिसाबले गर्दाखेरि यहाँहरूले दिनुपर्ने बुझाउनु पर्ने सम्पूर्ण कागजातहरू हामीलाई उपलब्ध गराइदिनु भयो भने यहाँहरूले सहजै पाउनुहुनेछ। यो कुरा एउटा भयो। मैले अर्को भन्न खोजेको, अब यहाँ अघि नेपाल पत्रकार महासङ्घ मार्फत जो यहाँ सर्वेक्षण फारममा धेरै कुराहरू चाहिँ उल्लेख भएका छ, यो मैले नबुझेको या बुझ्न चाहेका कुरा मात्रै मैले भन्न चाहन्छु। जस्तो यहाँहरूको जो फर्ममा चाहिँ त्यहाँ राम्रा, ठिकै र नराम्रा भन्ने कुराहरू जो आएको छ, यो चाहिँ राम्रा भन्ने मान्छेहरूको नाम, नराम्रा भन्ने मान्छेहरूको नाम र ठिकै भन्ने मान्छेहरूको नाम हामीले हेर्न मिल्छ कि मिल्दैन, उनीहरूसँग सोध्न मिल्छ कि मिल्दैन, यो चाहिँ हामीलाई पनि जानकारी चाहियो। हामी कहाँ सच्चिनु पर्ने रहेछ, हामी त्यो सच्चिन्छौँ र हाम्रा को कर्मचारीले पैसा लिएको रहेछ उसलाई के गर्नुपर्ने छ, बढीले गर्छ होइन भनेदेखि यसमा राम्रैसँगले बहस छलफल गर्नु पर्ला जस्तो लागेको छ। किनभने हाम्रो खाँदबारी नगरपालिकामा आएका सकेसम्म सबै शाखाले छिटो छरितो तरिकाले सम्प्रेषण गरेका छौँ र यो भएको हिसाबले यो यहाँले जो नेपाल पत्रकार महासङ्घले त्यो प्रतिवेदन पेश गर्नुभएको छ त्यसको एक कपी हामीलाई नाम नामीसहित हामीलाई पनि दिनु पर्यो, हाम्रो माग हो कार्यालयको। र यति भन्दै अरू केही भए म पछाडि आउनेछु। र अब मलाई त एउटा कुरा डर पनि लागिरहेको छ यहाँनिर। के डर लागिरहेको छ भनेदेखि यो सार्वजनिक सुनवाई चाहिँ वास्तवमा आउँदो वर्ष गर्नुपर्ने हो, किनभने अहिले सकिएको छैन नि त, होइन, सकिएको छैन। त्यो भएको हिसाबले बा बेरुजु पो आउने हो कि भन्ने म आफूलाई डर लागिरहेछ क्या। फेरि यो बेरुजु त सिस्टममा हुने हो, फेरि बेरुजु भन्ने कुरो चाहिँ तपाईँको सबै भ्रष्टाचार पनि होइन, हिनामिना पनि होइन, होइन, यो त अहिले एकदम व्याप्त छ। फेरि है यति चाहिँ बेरुजु उति बेरुजु यति चाहिँ भन्ने खालको आइरहेछ। त्यो भएको हिसाबले बाह्यै पनि बेरुजु आउँछ कि भन्ने मलाई कहाँ कहाँ अलिक डर पनि लागिरहेछ क्या। त्यो भएको हिसाबले गर्दाखेरि यहाँहरूलाई एउटा कुरा चाहिँ म प्रश्न के भन्न चाहन्छु भनेदेखि चाहिँ बेरुजु भनेको चाहिँ रित पुर्याउनु पर्ने, रित नपुर्याएको कारणले गर्दा सानातिना कमी कमजोरीको कारणले गर्दाखेरि हुने कारोबारहरूमा जो निस्किन्छ त्यसलाई चाहिँ बेरुजु भन्छौँ हामीले हाम्रो भाषामा। आर्थिक प्रशासन शाखामा शाखाको र लेखा परीक्षणको भाषामा चाहिँ बेरुजु त्यसलाई भनिन्छ। र अर्को कुरो के हो भन्नुहुन्छ भनेदेखि नियमित गर्ने भनेको त्यो भ्रष्टाचार होइन।
प्रमाण पेश गर्ने भनेको त्यो भ्रष्टाचार होइन। सानातिना कुराहरू नमिलेको कारणले, कागजात नभएको कुराहरूले गर्दाखेरि मात्र निस्केको, त्यसको सम्परीक्षण भएपछि त्यो आफै आउट हुन्छ। बरु सम्परीक्षण कसरी हुन्छ नगरको हकमा भन्दाखेरि त्यसलाई म थोरै पुष्टाइदिन्छु। सम्परीक्षण कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि जति पनि असुल उपर गर्ने कुरा छ भने त्यो असुल उपर गर्नै पर्छ, त्यो जम्मा गर्नै पर्छ। जस्ता पेस्की बेरुजुका कुराहरू छन्, हामी कहाँ धेरै ठुला ठुला ठेकेदारहरूले चाहिँ काम गरेका थिए। ती ठेकेदारहरू के हुन्छ भन्नुहुन्छ भने क्रमशः अगाडि बढ्छ नि त। जस्तो यो वर्ष उसलाई चाहिँ 1 करोड रुपियाँ पैसा दियो, उसले काम त सम्पन्न गरेको हुँदैन, उसको 2 वर्ष 3 वर्ष क्रमागत हुन्छ र उसको तेस्रो वर्ष काम कम्प्लिट हुँदाखेरि योजनाको ठेकदारको 80% काम सम्पन्न भएपछि उसले उसको नाममा रहेको बेरुजु, उसको नाममा रहेको पेस्की सर्लक्क पेमेन्ट दिँदाखेरि उसको क्लिन हुन्छ। त्यो भएको हिसाबले पेस्की बेरुजुहरू पनि उसको काम सम्पन्न सक्दै त्यो क्लिन हुन्छ र सानातिना त्यस्ता पेस्की बेरुजुहरू हुन्छन् कार्यालयमा। र अर्को कुरो के हो भन्नुहुन्छ भने सङ्घ तथा प्रदेश कार्यालयहरूमा पनि सामान्यतया 5 देखि 7% चाहिँ बेरुजु हुन्छ नै हुन्छ। त्यो बेरुजु नहुनु त एकदमै राम्रो हो, तर सामान्यतया सङ्घीय कार्यालयहरूमा प्रदेशमा पनि 5 देखि 7% बेरुजु रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो अरू 10वटा पालिकाभन्दा खाँदबारी नगरपालिकाको बजेट पनि अलिकति ठुलो, जनसङ्ख्या पनि अलिकति ठुलो, त्यो भएको कारणले गर्दाखेरि भोल्युममा केही ठुला हुन सक्छ। तर मैले भने यहाँहरूलाई बेरुजु सबै भ्रष्टाचार चाहिँ होइन भन्दै मैले यहाँबाट बिदा हुन चाहन्छु र केही आयो भनेदेखि पछाडि जोडिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद लेखा अधिकृत सरलाई, रुद्र सरलाई। उहाँले वित्तीयको कुरा राखेर गइसक्नु भएको छ र हामीले कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र हामीले यो नागरिक प्रतिवेदनमा धारणाहरू धेरै मानिसहरूले राख्नुभएको छ। 50 जना मान्छेलाई चाहिँ हामीले स्याम्पलिङ गरेका थियौँ र सरले भन्नुभएको जस्तो नाम नामेसी सहित चाहिँ हामीले त्यो प्रस्तुत गर्न मिल्दैन। हामी उहाँहरूले दिनुभएको रायसहितको फारम चाहिँ हामी कार्यालयमा पेस हुन्छ, नाम नामेसी चाहिँ हामी दिन मिल्दैन। कस्तो हुन्छ भने पत्रकारको चाहिँ पत्रकारितामा सबैभन्दा बलियो पक्ष भनेको स्रोत हो। त्यसो भएको हुँदाखेरि हामी कतिपय समाचारहरू लेख्दाखेरि कतिपय अवस्थामा स्रोतले बतायो भनेर पनि लेख्छौँ र स्रोतको कहिले उल्लेख गर्नु के अरे अलि अप्ठ्यारो खालको कुराहरू लेख्नुपर्ने अवस्थामा स्रोतले जानकारी दिएको छ, तर उहाँले आफ्नो बारेमा पहिचान खुलाउन जान्नुहुन्न क्या। तर त्यो स्रोतलाई बचाइराख्ने काम चाहिँ पत्रकारको हो, किनभने त्यहाँबाट हामीले उहाँबाट अरू बेला पनि हामी सूचना लिन सक्छौँ। उहाँलाई चाहिँ एकपटक हामीले सूचना दिएर उहाँलाई चाहिँ फल्नाले बताएको भनिदियौँ भने त्यो जोखिम हुन्छ, त्यो जोखिम हामी मोल्न चाहँदैनौँ र नियमले पनि यही भन्ने कुरा म बेहोरा अनुरोध गर्न चाहेँ र म कार्यक्रममा अगाडि बढ्न चाहन्छु। र यस पछाडि हाम्रो खुल्ला छलफलको कार्यक्रम रहेको छ र जति पनि आम नागरिकहरूले यो सामाजिक सञ्जाल, सञ्चार माध्यम र एफएम रेडियोहरूबाट गाउँ बस्ती जुनसुकै ठाउँमा रहेर पनि यो कार्यक्रम सुनिरहनु भएको छ। तपाईँहरू टाढा रहनुहुने महानुभावहरूले पनि कार्यक्रमलाई हेरिरहनु भएको छ, आफ्नो कमेन्ट त गरिहाल्नुहुन्छ, तैपनि अब भौतिक रूपमा उपस्थित हुने महानुभावहरूले यहाँ खुल्ला छलफलमा सक्रिय सहभागिता भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम किन पनि गरिन्छ त भन्दाखेरि कार्यालयलाई खाँदबारी नगरपालिकाले यो आफूलाई जिम्मेवार महसुस गर्न र जवाबदेहिता महसुस गराउनका लागि यो कार्यक्रम गरिन्छ र यस्ता यो सार्वजनिक सुनाइ कार्यक्रमहरू भनेको एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू हो। यो कार्यक्रम हरेक चौमासिकमा गर्ने गरिन्छ, नियमले पनि त्यही भन्छ। र यसरी हामीले हरेक चौमासिकमा कार्यक्रम गर्दाखेरि पालिकाहरूलाई, स्थानीय सरकारहरूलाई र अरू पनि विभिन्न सरकारी कार्यालयहरू, विभिन्न कार्यालयहरूले सबैले यो सार्वजनिक सुनवाई चाहिँ गर्नुपर्छ। त्यो नियममा त्यही लेखिएको छ। त्यसो भएको हुँदाखेरि उहाँहरूले आफूले गर्नुभएको कुराहरू पारदर्शी ढङ्गले सार्वजनिक गर्ने हो। यो ठुलो कुरो केही पनि छैन जस्तो लाग्छ। तर कतिपय अवस्थामा यसलाई नै केही मान्छेहरूले चाहिँ यो सार्वजनिक सुनाइ हुँदाखेरि अप्ठ्यारै पर्छ भन्ने खालको पनि भ्रम जस्तो लाग्छ। तर यो चाहिँ मलाई चाहिँ भ्रम हो भन्ने लाग्छ, किनभने आफूले गरेको कुरालाई पारदर्शी ढङ्गले सार्वजनिक गर्ने नै हो। यसमा केही जिज्ञासा र गुनासाहरू हुन सक्छन्, त्यो जिज्ञासा र गुनासा भयो भने नै अगाडि पाइला चाल्नलाई सजिलो हुन्छ कार्यालयहरूलाई पनि। उहाँहरूले चाहिँ राख्नुभएको जिज्ञासाहरूलाई चाहिँ सम्बोधन गर्नका लागि, उहाँलाई बुझाउनका लागि उहाँहरूको लागि यो प्लेटफर्म पनि हो, एउटा फोरम पनि हो। यसरी चाहिँ यसलाई बुझ्नुपर्छ, यो आवश्यकता छ। र यो खुल्ला छलफललाई म अगाडि बढाउनुभन्दा अगाडि केही आचार संहिताहरूको पनि म यहाँहरूलाई निवेदन गर्छु र यहाँहरूले आचार संहिताभित्र नियम कानुनभित्र रहेर मात्रै क्वेसनहरू गरिदिनुको लागि म अनुरोध गर्दछु र कोही माइक व्यवस्थापन गरिदिनुको लागि सुरेनजीलाई म अनुरोध गर्छु र सेवाग्राहीहरूले आफ्नो परिचय र हात उठाएर चाहिँ आफ्नो नामसहित परिचयसहित क्वेसन गरिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दै म यो अनुसूचीमा हाम्रो के छ भने यो अनुसूची 4 बुँदा नम्बर 7.8सँग सम्बन्धित सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने आचार संहिता भनेर लेखिएको छ। म यो पढेर सुनाउने अनुमति चाहन्छु। 1 नम्बरमा सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। 2 नम्बरमा सहभागीले प्रश्न वा जवाफ के राख्ने हो पहिले स्पष्ट हुनुपर्नेछ। 3 नम्बर, सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्रै आफ्नो नाम सहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। 4 नम्बर, सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। 5 नम्बर, आफूभन्दा पहिलेका सहभागीले बोलेका कुराहरूलाई दोहोऱ्याउन जरुरी हुने छैन। 6 नम्बर, चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। 7 नम्बर, सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। 8 नम्बर, सुनवाईका वक्ता वा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्न वा बोल्न पाइने छैन। 9 नम्बर, सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नु हामी सबैको कर्तव्य हुनेछ। 10 नम्बर, सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत रहनुपर्नेछ भन्ने मैले यहाँ सज्जन सम्पूर्ण आदरणीय महानुभावहरूलाई, सज्जन नागरिक महानुभावहरूलाई चाहिँ मैले निवेदन पेश गरेँ र यो मर्यादित भएर आफ्ना क्वेसनहरू राखिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र हात उठाएर क्वेसन गरिदिनु हुनेछ र खुल्ला छलफललाई म अगाडि बढाएको अनुरोध गर्न चाहन्छु। यहाँ ल विवाद सरले हात उठाएको देखियो।
सर्वप्रथम त यो ऐतिहासिक घडीमा हामी उपस्थित सबैलाई धन्यवाद र हामी सबैलाई बधाई पनि।
मित्रहरू, आज थुप्रै कुराहरू उठेका छन्। जो जो साथीहरूले जुन जुन कुरा उठाउनु भएको छ, म खाँदबारी नगरपालिकाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट क्वेसन रेज गर्ने
मेयर साहबले आफ्नो मात्रै दिनु होला, उहाँहरूले आफ्नो।
र तपाईको त्यहाँभित्र यहाँभित्र भएका हरेक क्रियाकलापहरूलाई यहाँ जो राख्नु भएको छ त्यसका लागि म खाँदबारी नगरपालिकाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट साथीहरू सबैलाई हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै कुराहरू उठेका छन्। मलाई के लागिरहेको छ भने वैधानिक रूपमा 2079 साल जेठ 6 गते म यहाँ आएँ। लगभग मेरो नियुक्ति पनि त्यही बेलामा सुरु भयो र मेरो नियुक्ति 5 वर्षका लागि तोकिएको छ। मेबी तपाईँको 84 सालको जेठमा यो मेरो समयावधि सकिनेछ, अर्थात् यो हाम्रो टेनर समाप्त हुनेछ। र मलाई के लागिराखेको छ भने खाँदबारी नगरपालिकाको साथीहरू पनि हामीलाई सरकारले वैधानिक रूपमा नियुक्ति गरिदियो र तपाईँहरू पनि नियुक्ति नपाएको होइन, तपाईँहरूले पनि नियुक्ति पाउनु भएको छ। त्यही 79 साल जेठदेखि अब आउने 84 सालको जेठसम्मको नियुक्ति तपाईहरुको पनि छ। यस कारणले तपाईहरु र हामीहरू जो बाहिरको साथीहरू र नियुक्ति पाएका साथीहरू हामी एउटै भाँडामा छौँ। त्यो एउटै भाँडामा भइसकेपछि हाम्रो लक्ष्य पनि एउटै छ, उद्देश्य एउटै छ। तर त्यो लक्ष्य र उद्देश्यमा जानका लागि यहाँ नियुक्ति पाएर सरकारी तवरबाट बसेका मान्छेले आफूले काम गरेर देखाउनु पर्छ। काममा केही गतिरोध हुन आँट्यो, काहीँ केही समस्या आयो, तपाईको सचेतनाले, तपाईको सुझावले, तपाईको सल्लाहले त्यसलाई चाहिँ मूर्त रूप दिन सकिन्छ र त्यसलाई चाहिँ अग्रगामी रूपमा अगाडि बढाउन सकिन्छ। त्यस कारणले तपाईहरू नियुक्ति नपाएको मेयर हो, नियुक्ति नपाएको उपमेयर हो, नियुक्ति नपाएको वार्ड अध्यक्ष हो, नियुक्ति नपाएको कार्यपालिका सदस्य हो। त्यस कारणले हामी सबै मिलेर गयौँ भने, हामी सबैले मिलेर यसलाई अगाडि बढायौँ भने खाँदबारी नगरपालिकालाई हामी केही न केही माथिल्लो उचाइमा पुर्याउन सक्छौँ। साथीहरूले केही पोजिटिभ कुराहरू आज उठाउनु भएको छ। म सबै पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। खाँदबारी नगर सभागृह किन बनेन? यो आवश्यकता थियो। हामीले नीति कार्यक्रममा पनि ल्याएका छौँ र हामीले यही अहिले हामी बसिरहेको बिल्डिङको मुनिबाटको भागलाई सोइल टेस्ट पनि गरिसकेका छौँ, त्यसको रिपोर्ट पनि आइसकेको छ र अब हामी गौरवको आयोजनाभित्र नीति कार्यक्रममा त्यसलाई समाविष्ट गरेका छौँ र हामी चाँडै नै तपाईको सभागृह निर्माणको प्रक्रियालाई अगाडि बढाउँछौँ। ढल व्यवस्थापन 71 करोडको ढल व्यवस्थापनको फाइल ओके भएको छ, 30 करोडको टेन्डर आह्वान भएको छ। अहिले ठेकेदार को हो भनेर त मैले अहिले भन्न सकिनँ, तथापि ठेकेदार नियुक्ति भइसकेको छ। उनले आएर काम चाहिँ अगाडि बढाउनु पर्नेछ र उक्त कार्य चाँडै नै बढाउँछ। अब ट्राफिक म्यानेजमेन्ट यो हामी सबैको चासोको विषय छ। हिजो पनि एउटा बैठक थियो, योभन्दा अघिल्लो दिन पनि मैले आफै त्यसलाई अर्गनाइज गरेर तपाईको हामी अगाडि बढेका हौँ। त्यस कारणले ट्राफिक म्यानेजमेन्ट नगरपालिका क्लबहरूदेखि लिएर उद्योग वाणिज्य सङ्घदेखि लिएर प्रशासनदेखि लिएर व्यवसायीहरूदेखि लिएर सबैलाई एक ठाउँमा राखेर हामी ट्राफिक म्यानेजमेन्ट चाहिँ व्यवस्थापन गर्न गइरहेछौँ। खानेपानीमा उल्लेखनीय प्रगति भएको छ। हामीले मान्छेमा खानेपानी अहिले लगभग लगभग त्यो हाम्रो माथिको जुन ट्याङ्कीहरू छ त्यो ट्याङ्कीको छेउमा आइपुगेको छ। त्यसमा कति 100 मिटर पाइप जोड्न बाँकी छ। पाइपको समस्या भएको हुनाले पहिला जोडिएका पाइपहरूको उत्खनन गरेर त्यो पाइपलाई त्यहाँ जोडेर पानी त्यहाँ हाल्ने कार्यका लागि साथीहरू जुट्नु भएको छ। हामीले तपाईको चाहिँ त्यो मान्छेमा खानेपानीका लागि पैसा बाहिरबाट ल्याएर 10 करोड रुपियाँ ल्याएर तपाईको टेन्डर गरेर अनि त्यो काम चाहिँ अगाडि बढिरहेको छ। 10 करोडको 7 करोड, झन्डै झन्डै 7 करोड, 7 करोड पनि छैन, झन्डै झन्डै 7 करोडमा टेन्डर लागेर उक्त कार्य भइरहेको छ। म साथीहरूलाई त्यो कार्यका लागि पनि कहाँ कस्तो काम भइरहेको छ हेर्नका लागि अनुरोध गर्न चाहन्छु। र हामीले तपाईको एउटा खानेपानीका लागि मुहान पनि खरिद गर्यौं। अहिले हामीले तपाईको पुलिस कार्यालयको छेउमा पनि एउटा ट्याङ्की निर्माण गरेका छौँ। अहिले हाई स्कुलको डाँडामा पनि एउटा ट्याङ्की निर्माण गर्नका लागि प्रयत्न गरेका छौँ। हामीले कोइमा खेतबाट यहाँ खाँदबारीसम्म आउनका लागि हामीले मन्त्रालयमा दौडधुप गरेर 7 किलोमिटर पाइप चाहिँ हामीले चाहिँ धनकुटाबाट टेन्डर गरेर त्यहाँबाट पाइप ल्याएर यहाँ डम्प गरेर नगरपालिकामा हामीले राखेका छौँ र त्यो चाँडै नै हामी उक्त कार्य सम्पन्न गर्नेछौँ। र हामीले उद्देश्य के राखेका छौँ भने बाक्लो बस्ती अर्थात् खाँदबारी बजारको साइडलाई हामीले दिनै पछि पानी एक दिन दिने गरीको व्यवस्थापनमा हामी जुटेका छौँ र अब हामी चाँडै नै उक्त कार्य चाहिँ सम्पन्न गर्नेछौँ। अब मैले यो बाँदरको बारेमा, बिजुलीको बारेमा, अब डेङ्गुको बारेमा, अब बाँदर नियन्त्रणका लागि पनि केही कदमहरू हामीले अगाडि बढाएका छौँ। बिजुली त अब गइराखेको छ, कहिले जान्छ आउँछ, त्यहाँ केही कार्यहरू चाहिँ भइराखेको छ भन्ने कुरा बुझिएको छ र त्यस कारणले गर्दाखेरि तपाईँको त्यो बिजुलीको त्यो सन्दर्भ हुनसक्छ। डेङ्गु अहिले निक्लिसकेको छ, खाँदबारी हस्पिटलमा चाहिँ तपाईँको डेङ्गुको बिरामीहरू आइराखेको अवस्था छ। त्यस कारणले डेङ्गु नियन्त्रणका लागि हामीले नगरपालिकाबाट पनि केही खास कार्यक्रमहरू अगाडि सार्नेछौँ र साथीहरूले पनि सचेष्ट हुनुपर्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। लगतकट्टा हामीले चाहिँ के अरे छ्याङकुटीबाट चिसापानीसम्म हामीले तपाईँको क्लियर गरिसकेका छौँ। अब त्यो चाहिँ सडकको नाउँमा जान मात्रै बाँकी छ र हामीले तल यो मुन्सी खोलाबाट यहाँ हरिश्वर थापा मगरको घरमासतिरको खुल्सीसम्म हामीले सूचना पनि गऱ्यौँ र हामी मुआब्जा निर्धारण समितिले पनि तपाईँको चाहिँ त्यसको काम कम्प्लिट गरेको छ र अब सूचनामा त्यो गइसकेको छ। र अहिले हामीले तपाईँहरू सबैलाई हामीले बार बार भनेका छौँ, हामीले चाहिँ यहीँ नगरपालिकाबाट केही थप तपाईँको कर्मचारीहरू पनि नियुक्ति गरेर यो लगतकट्टाका लागि व्यवस्थापन गरेका छौँ र दुईजना कर्मचारी यहाँबाट पनि हामीले चाहिँ खटाएका छौँ। हामीले त्यसका लागि सामग्री पनि उपलब्ध गराएका छौँ र लगतकट्टाको डेस्क तपाईँको नापी कार्यालयमा छुट्टै बसेको छ। हाम्रो नगरपालिकाले लक्ष्य के लिएको छ भने चाँडोभन्दा चाँडो यो हाइवेको लगतकट्टा कम्प्लिट हुनुपर्छ भन्ने कुरामा हामी गएका छौँ र त्यसका लागि हामी लागेकै छौँ। अब आज मलाई यो अघि हाम्रो राजमणिजीले पनि कुरा उठाउनु भयो, बडा राम्रो कुरा उठाउनु भएको छ, उहाँलाई म पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। मानिस चाहिँ तपाईँको थोरै र धेरै, अब पत्रकार महासङ्घले अब यो धेरै मान्छे हुनका लागि शनिबारे हाटमा गरौँ न भनौँ भने त्यसको पनि अर्थ हुँदैन। क्रिम मान्छेहरूलाई खबर गर्ने हो, उद्योग वाणिज्य सङ्घलाई गर्ने हो, तपाईँको यातायात व्यवसायीलाई गर्ने हो, तपाईँका यहाँभित्रका सबै चेम्बर अफ कमर्स, नागरिक समाज, बौद्धिक समाज सबैलाई खबर गर्ने हो। र मलाई लाग्छ उहाँहरूको एफएम सारा कुराहरूबाट पनि आइराखेकै जस्तो मलाई लाग्छ। अब मान्छे किन आएन? अब यो नआएको कुरालाई दुईटा कुरा छ राजमणि सर। मलाई एउटा कुरा के लाग्छ भने हामी अमेरिका गयौँ अनि अमेरिका गइसकेपछि त्यहाँ के देखियो भन्दाखेरि बडा सिस्टमै फरक सिस्टम देख्यौँ। जम्मा नगरपालिकामा हामी यहाँ 200 कति 11 जना कि कतिजना कर्मचारी छौँ, त्यहाँ 3 जना कर्मचारीले नगरपालिका चलाएको रहेछ जम्मै नि। अनि वेस्ट म्यानेजमेन्ट हेर्न गएको जम्मा 2 जना रहेछन्, 2 जनाले वेस्ट म्यानेजमेन्टको त्यत्रो 10वटा पालिकाको नगरपालिकाको वेस्ट म्यानेजमेन्ट त 2 जनाले पो चलाइरहेको छ, मान्छे छैन होइन। है तेरिका यो हामीले बडा यो के भयो, यसमा चाहिँ हामीले लाग्न पर्यो भन्ने कुरा भयो। भइसकेपछि त्यहाँ सिस्टम के रहेछ हजुरको भन्नुहुन्छ भने कार्यपालिका उनीहरू कहाँ नि बस्ने, तर कार्यपालिकामा कस्तो सिस्टम रहेछ भनेदेखि कार्यपालिकाका सदस्यहरू मेयर उपमेयर त्यहाँ बस्ने, अनि पब्लिक पनि बस्ने, पत्रकार पनि बस्ने, अनि त्यहाँभित्र न्यायिक समितिको मान्छे भन्नाले न्यायाधीश सर अर्थात् कुनै न्याय निरूपण गर्ने व्यक्ति पनि त्यहाँ नगरपालिकाको बस्ने रहेछन्। हाम्रो प्रमुख प्रशासकीय अधिकृत भने जस्तो पनि त्यहाँको एडमिनिस्ट्रेटिभ चिफ पनि साइडमा बस्ने। अनि सबै मान्छे अब के भने एप्लिकेसन आयो, उजुरी आयो, उजुरी आयो भनेदेखि तपाईँको त्यो उजुरीकर्ताले यसरी नै आएर भन्ने छ। त्यहाँ दुईवटा ठुला ठुला स्क्रिन राखिएको रहेछ, त्यो होल पब्लिकमा त्यो कुरा चाहिँ त्यो कार्यपालिकाको बैठक, त्यो पब्लिकले सोधेको क्वेसन त्यो सबै बाहिर जाने, त्यो सबै आउट हुने, त्यस्तो किसिमको सिस्टम रहेछ। अनि जति पनि उजुरी आएका छन् त्यो उजुरी नसकिउन्जेलसम्म त्यो उजुरीको के भने न्याय चाहिँ निरूपण नहुन्जेलसम्म, त्यसलाई चाहिँ के भने अन्तिम बन्दोबस्ती नगरुन्जेलसम्म कार्यपालिकाको बैठक उठेर जान पाउँदो रहेछ। चाहे 10 बजोस्, चाहे 11 बजोस्, चाहे 1 बजोस्, त्यो निरूपण हुनै पर्यो। यस्तो सिस्टम हेरेर आएपछि होइन हामी पनि गर्न पर्यो भनेर यो बनाएको चाहिँ त्यो हेरेर बनाइयो क्यारे। त्यस पछाडि पत्रकार पनि बोलाइयो कार्यपालिकाको बैठकमा, नागरिक समाज पनि बोलाइयो। अब हाम्रो नागरिक समाजको दुई तीनजना मान्छे अलिक अगुवा, अब मातृका तिमसिना, जीवनाथ खनाल, चित्ररेखा कार्की अधिकारी होइन, उहाँहरू जस्तै मान्छेहरू चाहिँ एक बैठक दुई बैठक के आउनु भएको थियो, त्यस पछाडि अर्को बैठकदेखि आउनै छोड्नु। पत्रकार साथीहरू पनि पहिला पहिला एक झमट दुई झमट त आउनुभयो क्यारे, त्यस पछाडि कार्यपालिका बैठकमा खै हामी भन्न पनि आउनु भएन, आउन नै छोडिदिनु। अब नागरिक समाजको मान्छे पनि कार्यपालिकाको बैठक हो भने एक कार्यपालिकाको बैठक रहेछ भन्छ र ऊ त्यहाँबाट अर्कैतिर हिँड्छ। अब मान्छेलाई चाहना किन भएन, किन चाहना भएन, यत्रो कुरा छ, किन चाहना हुँदैन? म यसमा एउटा कुरा म तपाईहरुलाई दृष्टान्त दिन्छु। जस्तो हाम्रो चाहिँ के रहेछ भन्दाखेरि तपाईहरुले भन्नुहुन्छ नि महेश थपलियाले 75 करोडको बजेट चाहिँ प्रस्तुत गर्यो। अब 75 करोडको बजेटमा लगभग तपाईको चाहिँ सङ्घीय सशर्त कार्यक्रम अन्तर्गत झन्डै 42 करोडको कार्यक्रम रहेछ। अब त्यो 42 करोडसँग को कोलाई सम्बन्ध छैन हेर्नुहोस् है। अब आउने योजना माग्नेलाई पनि मतलब छैन, जनप्रतिनिधिलाई पनि त्यो खासै चासोको कुरा भएन भन्दा नि अब चासो त भयो, त्यसलाई कार्यान्वयनमा लानु छ होइन। अब त्यो 42 करोडको मतलबै भएन। अब समपूरक कोष भनेर एक दुईवटा दुई चारवटा कार्यक्रम हुन्छन्। यो अहिले मैले यो भनिराखेको पनि यो अहिले यो वर्षको भनिदिएको मैले, अनि तपाईँको झन्डै 3 करोड रुपियाँ चाहिँ हामीले समपूरकमा राख्नुपर्छ। अनि हामीसँग प्रशासनिक यत्रो यो करारको कर्मचारी, तपाईँको यो तलब भत्ता, शिक्षक होइन, यो सारा कुराको तलब भत्ता दिएर प्रशासनिक खर्च सबै गर्दाखेरि तपाईँको 14 करोड छुट्याएकोमा यो 14 करोड पनि धौधौ पर्ने कुरा होइन, हामीलाई चाहिँ बार बार मेयर उपमेयरलाई चाहिँ आउने गरेको छ। अब त्यस पछाडि बाँकी रहेको पैसा भनेको झन्डै 5 करोड बाँकी रहँदो रहेछ। 5 करोडमा विभिन्न कोषहरू, आकस्मिक कोष, दैनिक प्रकोप, तपाईँको यो तपाईँको चाहिँ भन्छ नि यो के अरे चाड पर्व होइन, अनि खेलकुद, यी अगडङ बगडङ, यी कोष, मेयर कोष, उपमेयर कोष, अनि शाखालाई छुट्याउनु पर्ने, विभिन्न समितिहरूलाई छुट्याउनु पर्ने, गौरवका आयोजना, नगरका योजना, यो 5 करोडभित्र रहनु पर्ने। अब जम्मा जम्मी त यही 5 करोड हो। अब तपाईँ यसले गौरवका आयोजना पनि यसैभित्र जानुहोस्, साना आयोजना पनि यसैभित्र जानुहोस् होइन। अब योदेखि बाहेक त छैन। तथापि हामीले बाहिरबाट बजेट ल्याएर खाँदबारी नगरपालिकालाई अन्य नगरपालिका भन्दा बढी पैसा ल्याएर केही न केही कार्यहरू अगाडि बढाएका छौँ। हामीले बाहिरबाट बजेट ल्याएर 15 करोड 32 लाखको मनोकामनाको कार्य, यही ढलको कार्य, यही खानेपानीको कार्य, यही त्यही 7 किलोमिटर पाइप अस्ति खरिद गरेका कुरा, हामीले चाहिँ थुप्रै कार्यक्रमहरूमा चाहिँ बाहिरबाट पैसा ल्याएर अलिकति अगाडि बढेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मान्छेहरूलाई चाहिँ के छ भनेदेखि त्यो केही छैन, अलिक गयो भने नि पाउने होइन, त्यो मेयरले हुन्छ भन्न छोड्दैन, काम केही पनि हुँदैन पनि भन्ने होला होइन। अनि त्यो मान्छे बाटैबाट फिर्किने, के गर्ने कसो गर्ने पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि होइन यहाँभित्र तपाईँको अब अरू सबै कुराहरू सकि नै सकेका छ, गएर पनि के अर्थ भन्ने टाइपमा पनि हुन सक्छ।
होइन। अमेरिकामा पनि के देखियो भनेदेखि जम्मा उजुरीकर्ता 4-5 जना भेटियो, अनि त्यही कार्यपालिका, अर्को मान्छे छैन, हैन, अरू मान्छे छैन। अब यो परिस्थिति चाहिँ बन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म पत्रकार महासंघलाई यो सार्वजनिक सुनवाई कार्यक्रममा अलिक धेरै साथीहरू चाहिँ बटुल्नु पर्ने, अलिक धेरै साथीहरूलाई खबर गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र आजै यही सभाबाट म सम्पूर्ण वार्डाध्यक्ष, कार्यपालिका सदस्य, सदस्य साथीहरूलाई पनि यस्ता कार्यक्रममा उपस्थित भएर नागरिक समाजले राखेका कुराहरूलाई अत्यन्त मनन गरेर त्यो भित्र रहेर आफूलाई अगाडि बढाउनका लागि पनि म हार्दिकतापूर्वक सबैमा अनुरोध गर्न चाहन्छु। अब यसभित्र अब हामीलाई यहाँ थुप्रै कुराहरू आयो, यो अध्ययन अवलोकन भ्रमणका कुराहरू पनि रहे। हामी बीचमा पनि के रहेको छ भने अध्ययन अवलोकन भ्रमण के हो, यसले कति उपलब्धि हासिल गर्छ, उपलब्धि के हो र त्यो खर्च गरिसकेपछि त्यसले चाहिँ ल्याउने चिज के हो। अहिले हामी अमेरिका गयौँ, पैसा एक रुपियाँ पैसा पनि नगरपालिकाको खर्च भएको होइन, हामीले व्यक्तिगत रूपमा गएका हौँ। अहिले पनि तपाईँहरूलाई त्यो रेकर्ड हेर्नका लागि तपाईँहरूले हेर्न मिल्छ। भारत भ्रमणमा गयौँ, जति कर्मचारी साथी जानु भएको थियो, हामी जनप्रतिनिधि जो गएका थियौँ बिदा लिएर गयौँ र तपाईँको हामी चाहिँ एक रुपियाँ पैसा पनि नगरपालिकाको खर्च गरेका छैन त्यसमा। अहिले हामीलाई के कुराको बढी चासो भइरहेछ भन्दाखेरि हामीले भारत भ्रमण त गऱ्यौँ, ठिक छ, भारतीय सरकारको पैसामा गऱ्यौँ, उपलब्धि के? हामी व्यक्तिगतै खर्चमा अमेरिका गएछौँ अरे, आइछौँ अरे, आउँदाखेरि तपाईँको ती विदेशीहरू आउँदाखेरि उनीहरूले पनि हामीलाई एक दुई छाक भात खुवाएका होला नि, एक दुई छाक भात हामीले पनि उनीहरूलाई खुवायौँ होला। त्यहाँ त्यस्तो ठुलो कुनै कुराहरू भएको छैन। तर अहिले पनि हामी यहाँ छलफल गरिराखेका छौँ, उपलब्धि चाहिँ के? अहिले हामी भारत भ्रमणको सिलसिलामा हामीले बागवानीलाई, यो कृषिलाई जोडेर इन्डियन सरकारसँग, हाम्रो भारतीय एम्बेसीसँग बार बार कुरा भइराखेको छ। हामीले होल यो नगरपालिकालाई बागवानीमा कसरी डेभलप गर्ने भनेर प्रोजेक्ट लेखन कार्य हामीले अगाडि बढाएका छौँ र त्यो प्रोजेक्ट हामीलाई चाँडोभन्दा चाँडो दिनुहोस् भनेर एम्बेसीबाट पनि कुरा आएको छ र हामी त्यसलाई कम्प्लिट गरेर हामी त्यहाँ चाहिँ जाँदैछौँ। भारत भ्रमण मलाई लाग्छ 99% चाहिँ हाम्रो चाहिँ सफल हुनेछ र यो कार्यक्रमले उपलब्धि हासिल गर्नेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। अमेरिकाको भ्रमणको उपलब्धि चाहिँ के हो त, यो चाहिँ भनौँ त भन्यो भने मैले के भन्ने होला। अब अलिअलि पैसा उठाएको पनि छ, अलिअलि पहिला सेकेन्डचोटि म जाँदा फन्ड रेजिङै कार्यक्रममा गएको। अब त्यो फन्ड रेजिङ पनि कस्तो हुँदो रहेछ भनेदेखि कार्यक्रम गरे, आउनेले आए, त्यहाँको कङ्ग्रेसम्यानले आएर बोल्यो, मेयर 3टा 4वटा 5वटाले आएर बोले, अब मलाई पनि बोल्न दिए, मैले पनि अब बोलेँ। अब पैसा कति आयो, के आयो, कसले दियो दिएन। अब हामीले नारायण श्रेष्ठलाई भन्दा उहाँले अलिअलि पैसा उठेको छ, हामी चाहिँ व्यवस्थापन गर्नेछौँ भन्ने कुरा उहाँले गर्नुभएको। हामीले त्यसको टास्क चाहिँ यो खाँदबारी टुँडिखेल बजारलाई, त्यो हाट लाग्ने ठाउँलाई व्यवस्थापन गर्ने भनेर भन्यौँ। अब यो 3 वर्षसम्म भइसकिसक्यो। मलाई पनि के हामी जनप्रतिनिधि कर्मचारीलाई पनि के भइसक्यो भने 3 वर्ष चिलिम फर्किसकिसक्यो, अब 2 वर्ष म्याद बाँकी छ, के गर्ने होला भनेपछि अहिले टिडिएफबाट थोर बहुत लोन लिएर भए पनि हामीले यो बजारलाई व्यवस्थापन गर्नुपर्छ र एउटा सपिङ सेन्टर चाहिँ त्यहाँ बन्नुपर्छ, त्यहाँ चाहिँ अलिक व्यवस्थित हुनुपर्छ भनेर हामी लागेका छौँ र त्यो उपलब्धिमूलक हुनेछ। उहाँहरूले जति तपाईँको 5-6 करोड रुपियाँ कति लाग्ने हो त्यसको बजेट सुनिश्चितता भएको कुरा टिडिएफबाट हामीलाई प्राप्त भएको छ। यो चाँडै नै यो डेभलपमेन्टको बाटो तपाईहरुले सुन्नुहुनेछ र बुझ्नुहुनेछ। मैले लगतकट्टाको कुरा पनि गरेँ। अब 15 करोड 32 लाखको मनोकामनाको काम पनि अब चाँडै नै कम्प्लिट के अरे सुरु हुन्छ। यो ढलको पनि सुरु हुन्छ। खानेपानी पनि हामी हाई स्कुलको डाँडामा पनि अर्को ट्याङ्की बनाएर अहिले जुन माङसीमाको पानी छ त्यो माङसीमाको पानी अब हामी यो 4-5 दिनभित्रमा हामी त्यहाँ खसालिसक्छौँ। त्यो हाम्रो के ट्याङ्की के भन्छ त्यसलाई, कुवा पानीको ट्याङ्कीमा खसिसक्छ। अब मात्रै कुरा के हो भने अहिलेको यो काम गरिराखेको ठेकेदारले लाई भुक्तानी दिन नसकेका कारणबाट उसको काम चाहिँ द्रुतताका साथ अहिले गर्न त गरिराखेको छ, तर हामीलाई चाहिँ अहिले असारभित्रमा कम्प्लिट गरिदिनु हो भनेदेखि हामी असारभित्रमा माङसीमाको पानी खाँदबारीमा झार्न सक्ने स्थिति हामीसँग बनेको छ। तर त्यसमा केही प्राविधिक समस्याहरू, प्राविधिक कुराहरू पनि रहेका छन्। म आदरणीय मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि अहिले साथीहरूले भन्नुभयो होइन, मान्छे खानेपानी खान नपाएर मरिरहेछ, खानेपानी नगरपालिकाले दिन सकिरहेको छैन, अनि कहाँको यो चाहिँ स्विमिङ पुलको कुरा गरेको? मान्छे बाटोमा हिँड्न सकिरहेको छैन, एउटा बाटो निर्माण गर्न सकेका छैन, अनि कहाँको क्रिकेटको कुरा? स्वाभाविक। तर म साथीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, युरोपमा पनि माग्नेको सङ्ख्या थुप्रै छ। हामी युरोप पनि भिजिट गरेका साथीहरूले महसुस गर्न सक्नुहुन्छ। अमेरिकामा पनि सडकमा माग्नेहरूको सङ्ख्या थुप्रै छ। तर अमेरिकाको एउटा नागरिकले तैँले यहाँ माग्ने तेरो सडकमा, ए ट्रम्पजी तपाईँको सडकमा माग्ने मान्छेहरू छन्, ती माग्ने मान्छेहरूलाई एक गाँस तैँले खुवाउन सकेको छैनस्, रकेट बनाएर अनि जनताले उठाएको पैसा सक्ने भन्यो भने त्यो पनि एक साइडबाट सान्दर्भिकै देखिन्छ। अब यही इन्डियामा माग्नेको सङ्ख्या कति हो कति, हामी जान्छौँ त्यो तपाईँको धर्म कर्म गर्न, त्यो तपाईँको माग्नेको सङ्ख्या त्यो हामी भक्तजन भएर जाने भन्दा त्यो माग्नेको सङ्ख्या बढी छ। अब त्यहाँ मोदीलाई तेरा देशमा यस्तो स्थिति छ, मान्छे खान नपाएर सडकमा यसरी बसेको छ, अनि त क्रिकेटको कुरा गर्ने भन्यो भने के हुन्छ? यही कुराहरू हामीले यो मानव संसाधन भनेको सबै पक्षमा हुन्छ, शिक्षामा हुन्छ, स्वास्थ्यमा हुन्छ, खेलकुदमा हुन्छ, आर्थिक हुन्छ, सबै पाटा र पोयाभित्र रहन्छ। स्विमिङ पुल भनेको मनोरञ्जन मात्रै होइन, स्विमिङ पुल भनेको स्वास्थ्यका लागि पनि हो, अनि स्विमिङ पुल भनेको खेलकुदका लागि पनि हो। तपाईहरुले खेलकुदमा स्विमिङमा कतिवटा एवार्ड छ, त्यो एवार्ड तपाईहरुले हेर्नुहोस्, त्यो एवार्डभित्र सङ्खुवासभाका मान्छे जाने कि नजाने? आजसम्म सङ्खुवासभा जिल्लामा एउटा पनि स्विमिङ पुल छैन। त्यो खेल खेल्ने अधिकारबाट कहिलेसम्म सङ्खुवासभाका मान्छे, खाँदबारी नगरपालिकाका मान्छे वञ्चित हुने, त्यो कुरा पनि महत्त्वपूर्ण रूपमा रहन्छ। क्रिकेट मैदान आज मैले सुन्दैछु डोटी कि बैतडीमा एउटा क्रिकेट मैदान बनेको छ, अरू सबै तराई क्षेत्रमा मात्रै सीमित छ, भेल्लीमा बनेको छ। अब पहाडका मान्छेले तपाईँको चाहिँ क्रिकेट खेल्ने कि नखेल्ने? अहिले क्रिकेटको क्रेज नेपालको पनि बढेको छ, नेपालीहरू पनि के अरे विदेशमा समेत तपाईँको यो क्रिकेटका माध्यमबाट चाहिँ पपुलर भएका छन्। नेपालको आइडेन्टिटी पनि क्रिकेटको मार्फत केही न केही पहिचान आएको छ। यो पहिचान दिनका लागि सङ्खुवासभा अर्थात् खाँदबारी नगरपालिका सक्षम हुन्छ कि हुँदैन? ठिक छ, हामीले खानेपानी खान नपाएका मान्छेलाई खानेपानी दिनुपर्छ, बिजुली नपाएका मान्छेलाई बिजुली दिनुपर्छ, टेलिफोन नपाएका मान्छेहरूलाई टेलिफोन दिनुपर्छ। तर यी कार्यहरू पनि सँगसँगै लानुपर्छ। नत्र भनेदेखि त तपाईको साइन्स र टेक्नोलोजीले जे जे डेभलप गरेको छ यसका पछि लाग्नै भएन। हामीहरू साइन्स र टेक्नोलोजीलाई पनि पछ्याएर हामी जानुपर्छ। हामीले प्रतिस्पर्धामा पनि हुर्कन सक्नुपर्छ र जान्नुपर्छ। त्यस कारणले यी सबै पक्षमा हामी जान जरुरी छ। त्यस कारणले गर्दाखेरि म साथीहरूलाई यी कुराहरूमा पोजिटिभली तपाईहरू अगाडि आइदिनु हुनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अब कृषिमा मैले अघि पनि भने हामी बागवानीलाई विशेष प्राथमिकता दिएर अगाडि बढाउँदैछौँ। नेचुरल कृषिलाई कसरी अगाडि बढाउने भन्ने कुरामा छौँ। अब यहाँ एउटा यत्रो ठुलो समस्या र खाडल बनेको छ, बाँझो जग्गाहरू यति धेरै छन्, त्यो बाँझो जग्गा कसरी व्यवस्थापन गर्ने। अनि अहिले तपाईँको चाहिँ हामीले अहिले खालि हलो बाँड्नेदेखि लिएर यिनै कुराहरूमा मात्रै हामी गएका छौँ। अब मान्छेले भन्छ अब यो फलामे हलो छोडिदिया न नगरपालिका, बरु एउटा गोरु किन्दैन, त्यो गोरु किन्दिस् भनेदेखि तपाईँको अलिकति गोरुले हग्छ पनि, मल पनि हुन्छ, अनि त्यो एकदम राम्रो हुन्छ भन्छ। यसो कुरा सुन्दा गोरु नै किनिदिउँ त भनौँ भनेदेखि गोरु पाल्ने पनि छैन, गोरुलाई घाँस काटिदिने नि छैन, अनि तपाईँको त्यसले के गर्छ होला? अब मान्छे यस्तो भइसक्यो कि अब जग्गा जति सबै बाँझो छ त्यो बाँझो जग्गालाई कसरी व्यवस्थापन गर्ने होइन भनेर अहिले हामी अलिकति कफीमा, अलिकति सुन्तलामा, अलिकति नगदे बालीमा जानका लागि उत्साहित भएर अगाडि बढेका छौँ। हामी चाँडै नै तपाईँहरूको बिचमा यो कृषि क्षेत्रमा खाँदबारी नगरपालिकाले लगानी गर्यो र केही प्रतिफल निकाल्यो भन्ने कुरामा म तपाईँहरूलाई चाहिँ अनुभूत हुने गरी हाम्रो खाँदबारी नगर कार्यपालिका लाग्नेछ र त्यो एहसास तपाईँहरूलाई दिलाउनेछ। अन्त्यमा केही न केही सुधार भएको छ है साथीहरू, केही न केही बाटोहरू पिच भएको अवस्था छ। तपाईँहरू 2-3 वर्ष अगाडि फर्किएर हेर्नुहोस्, यिनै बाटाघाटाहरू, यही परिस्थिति कस्तो अवस्थामा थियो, आज त्यो अवस्थालाई चिरेर हामी चाहिँ यहाँ आइपुगेका छौँ। केही न केही सुधार भएको छ, एब्सोल्युटली हुन सकेका छैन। काठमाडौँका गल्लीमा बाटोहरू सबै पिच हुन सकेन, तराई विराटनगरको बाटोहरू सबै पिच हुन सकेन, अब खाँदबारी नगरपालिकाका सबै बाटोहरू पिच हुन सम्भव छैन। लगतकट्टा हामीले हाइवेदेखि बाहेक अरूतिर पनि गर्न जरुरी छ, त्यसकातिर पनि हामी लागेका छौँ। यो अध्ययन अवलोकन भ्रमणका बारेमा धेरै वडाध्यक्षज्यूहरूसँग पनि सरसल्लाह भएको छ कि अबका दिनमा अब आउने यो के अरे 81 82 82 83 को उसमा अध्ययन अवलोकन भनेर कुनै वाडाबाट भएको छैन र हामीले यतिसम्म कि तपाईँको वाडाहरूलाई पनि अबन्डा बजेट प्रस्तुत नगर्नका लागि हाम्रो पत्र सायदै आजै गइसकेको हुनुपर्छ र हामीले कुनै पनि वार्डले पठाएको कार्यक्रम अबन्डा कार्यक्रम पास नहुने बेहोरा पनि म यो सार्वजनिक सुनवाई कार्यक्रम मार्फतै सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र म आदरणीय साथीहरूलाई नगरपालिकाको बारेमा केही चित्त बुझेन भने, नगरपालिकाको एक्सनमा काहीँ केही कमी कमजोरी भयो भने तपाईँहरू सम्पूर्णलाई कुराहरू उठाउँदा, तपाईँहरूले भन्दा, तपाईँहरूले बोल्दा मलाई कुनै पनि आपत्ति हुनेवाला छैन, नगरपालिकालाई कुनै आपत्ति हुनेवाला छैन। तपाईँहरूलाई चाहिएको सूचना, तपाईँहरूलाई यो भित्र हेर्नुपर्ने कुराहरू हेर्नका लागि दिनुपर्ने कुराहरू हामी सम्पूर्ण तपाईँहरूलाई उपलब्ध गराउँछौँ। तर तपाईँहरूले पनि एउटा कुरा के याद राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले उठाइरहँदाखेरि, तपाईँहरूले कुरा गरिरहँदाखेरि यहाँ नगरपालिकाको प्रमुख महेश थपलियाको मात्रै बेइज्जती हुँदैन, तपाईँको पनि बेइज्जती हुन्छ। तपाईँले मेरो इज्जत राख्नु भनेको नगरपालिकाको इज्जत राख्नु हो, नगरपालिकाको इज्जत राख्नु भनेको तपाईँको आफ्नो इज्जत राख्नु हो। त्यस कारणले गर्दाखेरि गल्ती भयो भने गल्ती भयो, ल गल्ती भयो भने तैँले गल्ती गरिस्, यो गल्ती नै हो भनेर भनिदिन पर्यो। होइन भनेदेखि केही कुराहरूलाई तपाईँको उठाउँदै लग्यो भने अर्को पालिका, अर्को पालिका अनि अर्को जिल्लामा समेत यसको चाहिँ म्यासेज चाहिँ नराम्रो ढङ्गबाट जाने हुँदा साथीहरू सबैलाई यी कुराहरूमा ध्यान पुर्याएर अगाडि बढिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। डिटर्मिनेसनका साथ म एउटा कुरा के च्यालेन्ज गर्न चाहन्छु भने अन्य पालिका भन्दा आर्थिक रूपमा पनि हामीले बढी पैसा ल्याएका छौँ, भोलि पनि ल्याउँछौँ र अरूको भन्दा बढी सर्भिस पनि हामी दिन्छौँ। यसमा कुनै सन्देह छैन। अन्य जिल्लामा पालिकाहरू, नगरपालिकाहरू कुन ढङ्गबाट अगाडि बढेका छन् तपाईहरुलाई त्यो हेर्दिन अनुरोध गर्न चाहन्छु। हामीले वार्डलाई अहिले पनि 80 लाख रुपियाँ बजेट लोकेटेड गरेका छौँ एउटा वार्डलाई। अब त्यो मात्रै होइन, यो सीएसआर को पैसा तपाईको चाहिँ हामीले यसपटक गर्दा तपाईको लगभग 1 करोड 45 लाख, 1 करोड 40 लाख, 1 करोड 35 लाख, 1 करोड 25 लाख पाउने वाडाहरू त 6-7 वटा वाडा छ हैन। 1 करोड 55 लाख सम्म अहिलेको बजेट। तर अब यसमा हामीले डेभलपमेन्टलाई कसरी लिएर जान्छौँ भन्ने कुरा मेजर कुरा छ। तपाई साथीहरूलाई हामीले यो तुमलिङटारमा यो इन्फर्मेसन सेन्टर राख्ने भन्यौँ, कोसेली घरको व्यवस्थापन गर्यौँ। त्यहाँ अब चाँडै नै हामी इन्फर्मेसन सेन्टर चाहिँ बनाउँदैछौँ, यसले ठुलो उपलब्धि गर्छ। त्यस्तै गरेर तपाईको अन्य यो खाँदबारीलाई सौन्दर्यतामा लानेका लागि पनि केही कार्यक्रमहरू हामी राख्नेछौँ र यी सबै कुराहरूमा हामी पोजिटिभली जाँदैछौँ। तपाईहरुलाई फुर्सदको टाइममा आएर नगरपालिकामा राय सल्लाह सुझाव दिनका लागि हार्दिकतापूर्वक अनुरोध गर्दै अब के विसर्जन गर्ने हो? होइन, अनुरोध गर्दै म मेरो भनाइहरू यही समापन गर्दछु।